हेलो साथीहरू, हामी आएछौँ हाँसेर पर्माकल्चरमा घुमघाम गर्न। हामी माथि जाँदैछौँ अहिले।
अनि उहाँलाई पनि एग्रिकल्चरमा एकदम इन्ट्रेस्ट छ भएर अनि गड्यौला मल बनाउनेको ट्रेनर पनि हो।
ए हजुर हजुर। ए हो,
अँ,
ल बस्नुहोस् बस्नुहोस्।
गाउँमा गड्यौला मल बनाउनु पर्यो भने बोलाउनु भयो। हो, म कहाँ बस्नु त्यहाँ?
भर्जामा पानी छ, उयसमा सर्बत छ, सर्बत दिँदै गरौँ।
ए, सर्बत पनि छ?
ए सर्बत यो पुदिना र जडीबुटीको सर्बत।
बडा के को सर्बत यो? ए ल, सर्बत पनि छ अरे है।
ल म हालिदिन्छु, एकजनाले बाँड्नुहोस् त। को आजको व्यवस्थापक?
बाबा
बेस।
नमस्कार। खै अङ्कलले नमस्ते भने। त्यहाँ बस्नु, त्यहाँ
मलाई अङ्कललाई बनाइदिएको, मलाई दाइ भने भइहाल्यो नि।
दाइ।
ल, पानी खानु बस्नु। विवेक सर, यहाँ टोइलेट कहाँ छ?
हजुर।
टोबिना रुन्छ अरे क्या?
ऊ यहाँबाट यस्तो माथि जानु न। मैले हुन्छ नि, भर्खर भर्खर आएको। बिहान 9 बजे भनेको 9:30 नै बजे क्या?
होइन, 9:03मा हिँडेको हामी है।
ए
9:03, 9:05, 9:03मा गाडी सबैजना गाडीमा बसिसक्यो। हजुर, 9:05मा हिँडिहालेको हो।
कसैलाई टोइलेट जानुपर्ने छैन, यही घरको त माथिपट्टि छ, जानु ल। यहाँबाट केही बिउहरू बिक्री पनि गरिन्छ, केही बिउहरू चाहिँ नमुना मात्रै छ, सबै बिक्री गर्नलाई पुग्ने छैन। ल ल आउनु, वरिपरि आउनुहोस् ल। फेरि जग्गा नभए खेती गर्न मिल्छ भनेर कुरा गरियो। पानी मल तपाईँले अन्तबाट लिएर आउन मिल्छ होइन, बिउ पनि आफूसँग भएन भने अन्तबाट लिएर आउन मिल्छ, माटो पनि छैन भने डोजरमा हालेर टिप्परमा हालेर ल्याउन मिल्छ आजकल होइन। पानी होइन ट्याङ्करमा हालेर सिँचाइ गर्न सम्भव छ र? छैन। हो, पानी सबैभन्दा महत्त्वपूर्ण। तर हाम्रो ठाउँ भनेको हामी पानीमा एकदम गरिब छौँ। हाम्रोमा पानीको एकदम सानो मुहान छ। त्यो सानो मुहानको पानी हामीले यहीँ खाइकन त्यो पल्लो गाउँमा पनि पुऱ्याउनुपर्छ। भनेको पल्लो गाउँले तिम्रो पानी नखाऊ, म मेरो बिरुवालाई पानी हाल्छु भन्न पाइन्छ त मैले?
पाइँदैन।
अस्ति हामीले सामाजिक पर्माकल्चरको कुरा गऱ्यौँ, समाजसँग मिलेर बस्नुपर्छ भनेर कुरा गऱ्यौँ। त्यसको लागि हामीले चाहिँ यो आकाशे पानी भन्छ नि, आकाशे पानी र लुगा धोएको पानी, आकाशे पानीलाई रेन वाटर भन्यो, लुगा धोएको भाँडा माझेको नुहाएको पानीलाई ग्रे वाटर भनेर भन्छ। त्यो दुइटै पानी होइन, त्यो 40,000 लिटरले त मैले अर्को एक महिनासम्म बिरुवालाई अलिअलि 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 गर्दै पानी हाल्न पाएँ होइन। एकचोटि परेको पानीले त मलाई धेरै राहत दियो नि होइन। तर हजुरहरूले पनि मुख्य सोच्नुपर्ने भनेको तपाईँहरूको ठाउँमा आएको पानी बगेर अन्त गएको छ कि तपाईँहरूको ठाउँमा सञ्चित भएर बसेको छ, त्यो एकदम सोच्नुपर्छ। ठिक छ? ठिक छ। अब एकछिन यहाँ हेरौँ हामी। यो चाहिँ अब हामीलाई त्यति धेरै आवश्यकै चिज चाहिँ होइन, तर यहाँ त अघि भनेको जस्तो फरक फरक ठाउँको फरक फरक भूगोलको मान्छे सिक्न आउनुहुन्छ होइन।
हजुर।
कसैलाई खेती गर्ने भनेर सबैले तरकारी नै उमार्नुपर्छ भन्ने छ र?
छैन।
कसैलाई फुल उमार्न मन लाग्ला, कसैलाई डेकोरेटिभ एग्रिकल्चर भन्छ नि होइन, अलिकति हेर्दाखेरि रमणीय लाग्ने खालको कृषि।
कसैलाई फल फल।
यो चाहिँ एउटा अलिकति सहरी कृषि कसरी गर्न सकिन्छ, गमलाको प्रयोग होइन, बाटाहरूको प्रयोग। यहाँ उता हेर्नु भने अहिले जुत्ताहरूमा पनि रोपेको छ होइन। यो चाहिँ बोन्साई बनाउनको लागि हो, सबै यो इन्डोर प्लान्टको रूपमा विकास गर्नको लागि हो।
इन्डोर प्लान्ट वन।
र उता हेर्नुभयो भने त्यो गमलामा फलफुल फलेको छ, गमलामा साग फलेको छ। यति एउटा सहरमा बस्ने मान्छेले यति जग्गामा मजासँग तरकारी रोप्ने हो भने आफ्नो परिवारलाई लगभग लगभग पुग्ने तरकारी उत्पादन गर्न सकिन्छ। यति सानो ठाउँबाट 4 जनाको परिवारलाई पुग्ने तरकारी उत्पादन गर्न सकिन्छ। तर त्यसको लागि के मिलाउनु पर्यो?
व्यवस्था।
व्यवस्थापन।
बेस।
अझै अर्को, अझै
क्षेत्र
ढाँचा।
ढाल।
ढाँचा मिलाउनु पर्यो।
ढाँचा मिलाउनु पर्छ।
कुन चिज कहिले रोप्ने कहिले टिप्ने होइन। काउली रोप्यो भने एकचोटि टिपेपछि सकियो, भेन्डी खोर्सानी रोप्यो भने आज टिप्यो भोलि टिप्यो
रहिरहन्छ।
भोलि टिप्यो पर्सि टिप्यो।
पर्सि टिप्यो होइन। रायो साग रोप्यो भने आज टिप्यो भोलि टिप्यो पर्सि टिप्यो होइन। कस्तो खालको चिजलाई चाहिँ मैले धेरै प्राथमिकता दिने भनेर पनि सोच्नु।
चिरिमिरी
ठिक छ? तिरीमिरी छ कि छैन यहाँ?
छ।
6।
कति रङ भयो? 7 रङ भनेको थियो, कति रङ? 7 रङ पुग्छ कि पुग्दैन?
1 2
1 2
त्यहाँबाट 1, 2,
3
3।
3, 4, 5।
4 5 6।
7 लगभग पुगेको छ।
ल, यहाँ चाहिँ सात रङ भए पनि खाने चिजै सात रङ छैन। महिलाहरूको लागि पनि अझ राम्रो। महिलाहरूलाई चाहिँ यो महिनावारी हुँदा पेट दुख्छ नि, जुन पेट दुख्दाखेरि यसको चिया हामीले नियमित खाने गऱ्यौँ भने त्यो पेट दुख्ने समस्या अलिकति कम्ती गर्छ यसले, होइन?
हजुर।
र यसको अर्को फाइदा भनेको चाहिँ तपाईँहरूले त्यो ओडोमस प्रयोग गर्नुभएको छ कि छैन? तपाईँले लामखुट्टे भगाउनु हो, त्यो ओडोमसको गन्ध सुँघ्नुभयो भने ठ्याक्कै यसैको गन्ध आउँछ। त्यो ओडोमस बनाउने यही जडीबुटी प्रयोग गरेर हो। कहिलेकाहीँ त्यो मच्छर धपाउने भने यस्तो स्प्रेहरू पनि आउँछ, त्यो स्प्रे पनि सुँघ्नु भयो भने ठ्याक्कै यसैको गन्ध आउँछ हो। तपाईँले घर वरिपरि लामखुट्टे धेरै लाग्छ भने घर वरिपरि यसलाई रोपिदिनु भयो भने यसले लामखुट्टे भगाउनको लागि एकदम मद्दत गर्छ, होइन? चिया हामीलाई बिहान बिहान लेमन टी खान मन लाग्छ, होइन? लेमन त अहिले महँगो छ, होइन? लेमन टीको साटो यो एउटा बोट रोपिदियो भने ठ्याक्कै यो हाल्यो भने लेमनको स्वाद दिन्छ चियालाई। यो पकाएर खानु भने लगभग लेमन हालिराख्नु पर्दैन है। स्वास्थ्यको लागि पनि फाइदा भयो, आर्थिक हिसाबले पनि फाइदा भयो, होइन? नयाँ चिज मान्छेलाई आउँदाखेरि ओहो के रोपेछ यार भनेर यसो दङ्ग पनि भयो, होइन? यो अर्को चिन्नुहुन्छ कि चिन्नुहुन्न?
यो मैले घर लगेको।
यसलाई रोजमेरी भनेर भन्छ। यो अहिले एकदमै चल्तीको जडीबुटी हो। यो कहिलेकाहीँ पिज्जा खाँदाखेरि एउटा धुलो हाल्न दिन्छ नि, हो, त्यसमा हाल्नको लागि यो र अर्को एउटा ओरिगानो भन्ने जडीबुटी हुन्छ। लेमन ग्रास र ओरिगानो चाहिँ धेरैले प्रयोग गर्छ, लेमन ग्रास सबैले प्रयोग गर्दैन। र यसको स्वास्थ्यको लागि फाइदा भनेको चाहिँ यसले कोही मान्छे यो रोग लागे पछाडि मोटो मान्छे एकैचोटि दुब्लाउँछ नि, होइन? सबै छालाहरू चाउरी परेको जस्तो हुने, त्यसको लागि चाहिँ त्यो भनेको त हाम्रो शरीरको मासु त खस्किँदै गएको भनौँ न, त्यस्तो हुन दिँदैन यसले एउटा, होइन? र रोजमेरी।
यसको नाम के हो सर? रोजमेरी। रोजमेरी।
र अर्को भनेको चाहिँ यसले के गर्छ भन्दा यो कतै कतै ठोकिएको बेला सुन्निएकोहरू हुन्छ नि, अथवा कहिलेकाहीँ हामी लामो समय बसमा यात्रा गर्दाखेरि हाम्रो खुट्टा एकदम सुन्निन्छ, त्यस्तो बेला तातो पानी उमालेर यो हालेर तातो पानी उमालेर यसले खुट्टा सेक्यो भने पनि त्यो सुन्निन चाहिँ यसले कम्ती गराउँछ, होइन? ठिक छ। यो चिन्नुहुन्छ?
यो।
यसको पनि चिया खाना हुन्छ है। यसको पनि पातको पनि चिया खाना हुन्छ, फुलको पनि चिया खाना हुन्छ। यो
गुलाब।
गुलाब, यसको के काम?
फुल सौन्दर्यता दिन्छ।
रोज एउटा भनेको यो अलिक फरक जातको गुलाब छ। यो लगभग लगभग 12 महिना फुलिरहेको छ। कतै ओइलाइसक्यो, कतै फुल्दैछ, कतै नयाँ पालुवा आउँदैछ, होइन? यो 12 महिना फुल्छ। र अर्को भनेको अब केटाहरूले त प्रयोग गर्दैन, हजुरहरूले प्रयोग गर्नुहुन्छ होला, त्यो के गुलाब, के गुलाब जल, होइन? गुलाब जल भनेर आउँछ। त्यो चाहिँ तपाईँहरूले त्यो कि त फुलको पत्तालाई राति पानीमा भिजाइदिने, चिसो पानीमा, बिहान उठेर त्यसले मुख धुने, अथवा यो पातलाई नै राति पानीमा भिजाइदिने, बिहान उठेर त्यसले मुख धुने भनेर गऱ्यो भने त्यही गुलाब जलकै काम आउँछ।
दागहरूको यो गुलाबलाई मिक्सरमा पिसेर फ्रिजमा राख्ने, दागहरू
त्यो पनि गुलाब जल किन्दा कति 200 रुपियाँ कि कति के आउँदैन, 200 रुपियाँ यो, होइन? यो एउटा बोट लगायो भने जिन्दगीभर फ्रीमा गुलाब।
यो सबै सर, यो सबै गुलाबले एउटै काम गर्छ?
लगभग गर्छ, तर त्यसको लागि चाहिँ रातो गुलाब अलि धेरै राम्रो भनिन्छ होला सायद। यो पनि रातो गुलाब भएको हुनाले अलिक चल्ती छ।
यत्रो त्यो आउँछ नि, अलिक ठुलो खाले, त्योभन्दा यस्तो हुन्छ क्या राम्रो।
यो चाहिँ गुजरगानो हो। यो चाहिँ हामीले चाहिँ धेरै यसलाई यो अब उसको डेकोरेसनकै लागि युज गरेको। यो चाहिँ अब एक महिना पछाडि यो पुरै सुकेर यो पुरै नाङ्गो हुन्छ यो, अनि पुरै ढाकेर पुरै हरियो हुन्छ। यो चाहिँ अब अघि कालो भयो भन्नु, यो चाहिँ अब यसको आयु पुगेर कालो भएको। नास्टोटियम भन्छ अङ्ग्रेजीमा। यो चाहिँ खाँदाखेरि यसको चम्सुरको जस्तो पिरो पिरो स्वाद आउँछ। यसो एक दुईवटा पात चुनेर खानु।
के रे यसको नाम छ?
देशी चम्सुर। चाख्नुभयो? कसले चाख्नु भएन?
चम्सुर।
मिठो मिठो हुन्छ।
पिटी आउँदो रहेछ है। ल, कसले पाउनु भएन? कसले पाउनु भएन? हजुर, यो चाहिँ टन्सिल भनाखरी भनेको 50,000 थरीका हुन्छन्। जङ्गलमा गऱ्यो भने जङ्गलमा त्यो लाली गुराँसको बोटमा अथवा केहीको बोटमा झुन्डेर बसेको हुन्छ यिनीहरू। यसलाई माटोमा रोपेर सर्दैन कि यसलाई यस्तो यस्तो
सबैलाई हेर्न देऊ।
यो दानाभित्र चिप्लो हुन्छ र जुनै पनि चिप्लो हुन्छ भन्नुको मतलब यसमा के छ? चिप्ले भिन्डीमा के हुन्छ?
यो टेहुका हो का?
हजुर, चिप्ले भिन्डी चिप्लो हुन्छ नि, होइन? के को कारणले गर्दा चिप्लो भएको थियो? क्याल्सियमको कारणले गर्दा। चिप्ले केरामा पनि क्याल्सियम हुन्छ, सिस्नो पनि पकाएपछि चिप्लो हुन्छ नि, त्यसमा पनि क्याल्सियम हुन्छ, यसमा पनि क्याल्सियम हुन्छ। र यो बुढाबुढी मान्छेलाई हड्डी दुख्ने, होइन, हड्डी करकर खायो भन्नुहुन्छ नि, त्यस्तो बेलामा यसलाई करम करम चपायो भने पनि हुन्छ। यसलाई माटोमा रोपेर चाहिँ हुँदैन है फेरि,
काठैमा रोप्नु पर्यो।
काठैमा रोप्नुपर्छ।
कसरी रोप्ने सर काठमा?
हजुर, काठमा ल्याएर राखिदिने, अनि एउटा डोरीले यसरी यो यसले बाँधिदिने होइन, अनि बाँधिदिए पछाडि 1-2 वर्षमा आफै त्यसले काठमा समाउँछ।
वनमा पनि काठमा हुन्छ त यो
जुन जस्तो काठमा नि हुन्छ। हाम्रोमा जडीबुटीहरू टन्नै छन् अब, तर एक ठाउँमा रोपिसक्यो भने फेरि त्यसलाई हटाउन चाहिँ सकिँदैन।
बोल।
यसले चाहिँ बिटाडिनको काम गर्छ।
यस।
यो चाहिँ खोर्सानी फुल भन्छ यसलाई। यसलाई चाहिँ तपाईँले यसरी भित्र निचार्नु भयो भने खोर्सानीको जस्तै, गोलबेडाको जस्तै खोर्सानीको जस्तै दाना पिरो हुँदैन यो चाहिँ।
पिरो हुन्छ सर?
हजुर अलि अगाडि अगाडि जानुहोस् त, अलि अगाडि अगाडि आउनुहोस् त।
यो के गर्नु? यसलाई के गरिन्छ सर? आयो भयो भयो।
ल, यो खोर्सानी फुल यो बाह्र मसला यो है। र यसले चाहिँ के काम गर्छ भन्दा यसरी तपाईँले यो टाउको दुखेको बेलामा अब भित्रै अरू केही समस्या भएर टाउको दुख्यो भने त काम गर्दैन, तर कहिलेकाहीँ गर्मीले गर्दा अथवा पानी नपुगेर अथवा केही नराम्रो समाचार सुनेर टाउको दुख्छ नि, त्यस्तो बेलामा चाहिँ यसलाई यसरी यो कञ्चट भन्छ नि, टाउको दुख्ने भनेको जहिले पनि कञ्चटबाट होइन, यो कञ्चटमा यसरी रगड्दियो भने यसले चाहिँ अलिकति शीतल बनाउँछ र टाउको दुख्न कम्ती गर्छ। यो काँचो प्रयोग गर्नु हुँदैन, पाकेकै प्रयोग गर्नु पऱ्यो। योभन्दा अझ रातो छ, पाकेको रातो प्रयोग गर्नु पऱ्यो। यसलाई चाहिँ भिक्सले बनाएको जस्तो शीतल बनाउँछ। कि तपाईँलाई टाउको पनि दिएको छ क्या?
टाउको दुखेको। ल लगाऊ लगाऊ, टेस्ट गर।
तपाईँलाई के चाहिँ भएको छैन भनेर सोध्नु पर्ला।
फेरि यहाँ ल न बाबु, बाबु
खुर्सानी फुल।
यो हो के हो? खुर्सानी।
खुर्सानी भन्छ।
खुर्सानी फुल, खुर्सानी फुल हो यो चाहिँ, बाह्र मसाला भन्छन् यसलाई। भाइ राख राख है, न न फोरेन।
हाम्रो भान्सा यहाँ छ, अहिले हामी खाना खाने यहीँ हो। भान्साको नजिकै हाम्रो यो चाहिँ जडीबुटीको गार्डन यसलाई सेज भनेर भन्छ।
यसमा के के छ?
यो चाहिँ हाम्रो उसको लागि एकदम राम्रो, सुगर भएको बिरामीहरू हुन्छ नि, सुगर भएको बिरामीले बिहान बिहान यसमा तातो पानीमा यसो चिया बनाएर फेरि चिनी हालेर खाने भने चिया बनाएर यति मात्रै सेज सेज भनेर पाउँछ। सुगरको बिरामीलाई नि राम्रो। यो अघि हामीले त्यो रोजमेरी, यसलाई लेमन बाम भनेर भन्छ। यो चाहिँ एउटा पात चुङ्गेर चुँडेर धेरै पनि नचुडाउँ, एक एकवटा बाँड्दै गर्नु, फेरि सबैले चुड्दा सकिएला।
होइन यो हुन्न।
यो सर के गरिन्छ यो?
लेमन बाम हो। अघि हामीले लेमन ग्रासको कुरा गऱ्यौँ, यो लेमन बाम हो। लेमन ग्रास र लेमन बामको काम लगभग लगभग है। फरक के हुन्छ भन्दा लेमन ग्रासको पात लाम्चो खालको छ, यसको पात चेप्टो खालको छ। यसमा लाग्ने किरा र त्यसमा लाग्ने किरा चाहिँ फरक हुन्छ। यसलाई अलिक धेरै किराले आक्रमण गर्छ, त्यसलाई अलिक कम्ती किराले आक्रमण गर्छ। जोगाउनका लागि त्यो सजिलो, दुइटैको काम चाहिँ एउटै हो है।
ल ल। आँप आँप
तराईको नागरिकता खारेज गरिदिनुपर्छ क्या?
होइन सर, आँप जस्तै हो।
जामुन पनि होइन,
बोटै होइन हो क्या?
बोट त हो, नाम थाहा छैन।
यो रुद्राक्ष।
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 हामीले
ए खिचन एउटा टिपेर
फलिरहेको छ, फलिरहेको छ रुद्राक्ष।
भिडियो बनाउँदै जाऊ,
के सर?
ठाउँ छोडौँ।
ए यो
कालो काफल।
कसले चिन्नु भयो त्यो?
कालो काफल होइन र सर?
चिनेकोलाई श्रीखण्ड, नचिनेलाई खुर्पाको गुण त्यही हो है। चिन्नेलाई श्रीखण्ड, नचिनेलाई खुर्पाको गुण भन्छ। श्रीखण्डको पट्टि त्यही हो। जसले चिन्नुभयो उसलाई श्रीखण्ड छ भनेर हामीले त्यो हेरेको। यसलाई रस्टिक स्टोरी अलिक सबैजना आउनु दिनुहोस् न।
ल जानु जानु।
यो कतिसम्म टिक्छ भनेर हामीले हेरेको, कुनै सधैँ नै छ। अहिले तल तल भएको खोज्रेर हेऱ्यो भने कुनै सधैँ छ, कुनै बिग्रिसक्यो होइन। यसलाई रस्टिक स्टोरेज भनेर भन्छ। र यो चाहिँ अझ हाम्रो अलिकति घाम लाग्ने ठाउँमा बनायौँ हामीले, बनाउनु अझ शीतल ठाउँमा बनाउनु पर्छ। यसमा चाहिँ यो बनाइसके पछाडि अझ गर्न सक्यो भने चाहिँ के छ, यसलाई म बन्द गरिदिएँ एकछिन। यसलाई गर्न सक्दाखेरि चाहिँ तराईको साथीहरूलाई अझ धेरै काम लाग्छ होइन।
हजुर सर।
यसलाई चाहिँ यसको बाहिर पनि अर्को एउटा गाह्रो लगाउने होइन। हो, इस्कुस पनि मिल्छ, अरू जे पनि मिल्छ। यसको बाहिरपट्टि पनि अर्को एउटा गाह्रो बनाउने र बिचमा जुन ठाउँमा खाली ठाउँ हुन्छ नि त्यहाँ चाहिँ बालुवाले भरिदिने, अनि त्यो बालुवामा चाहिँ दैनिक पानी हाल्ने।
र भित्रपट्टि चाहिँ तपाईँले बन्दा राख्दा पनि भयो, काउली राख्दा पनि भयो, सिमी बोडी गोलौडाहरू जे राख्दा पनि भयो। यत्तिकै सामान्य गर्दाखेरि तपाईँको काउली बन्दाहरू 7 दिन भान्सामा यत्तिकै राख्यो भने 7 दिन टिक्ला, यसरी राख्यो भने 10 दिन 15 दिन टिक्ला। बाहिर अर्को वाल लगाएर राख्नुभयो भने झन्डै 20 दिन 22 दिन 1 महिनासम्ममा हाम्रो तरकारीहरू बिग्रिँदैन। तर घाम लाग्ने ठाउँमा चाहिँ नराख्ने, शीतल ठाउँमा राख्ने, हामीले देख्न सजिलो हुन्छ भनेर यहाँ राखेको। हाम्रो ठाउँ अलिकति चिसो पनि छ।
फ्रिज किन्नु परेन।
फ्रिजको जस्तो चिसो चाहिँ हुँदैन फेरि, खाने भनेर जुसलाई यहाँ राख्नु होला, त्यो चाहिँ हुँदैन।
चिसो
चाहिँदैन।
त्यो लोकल
मलमा गन्ध छ कि छैन?
त्यो जर्सी गाई, त्यो लोकल गाई सरले राख्नु भयो।
हिजो हामीले के कुरा गरेको थियौँ, मलमा गन्ध आउनुहुन्छ कि हुँदैन भनेको थियौँ?
आउनुहुन्न।
हुन्छ, आउनुहुन्छ।
यदि तपाईँ यहाँ आएर बस्दाखेरि बस्नै नसकिने गनायो भने त्यो मल बन्यो होइन। यहाँ आएर एकछिन बस्दाखेरि केही पनि असर गरेन भनेपछि बल्ल यो मल ठिक छ, यो मल राम्रो भयो। अब यहाँ अर्को रमाइलो छ, हिजो मल बन्दाखेरि मलमा कति तापक्रम विकास हुन्छ भनेको थियो? यहाँ सबैले पानी थाप्नु, यहाँ पानी थाप्नु, पानी थाप्नु, पानी थाप्नु, हात थाप्नु। एकछिन पर्खनुहोस् है, एकछिन तातो आउँछ, पर्खनुहोस् है।
तातो तातो आउँदैछ।
पर्खनु, अझै तातो आउनुपर्छ, एकछिन पर्खनुहोस्, अझै तातो एकछिन पर्खनुहोस्। यो मलको अहिले अलिक खात लागेपछि मजै पोल्ने नै आउँछ। तातो अलि अघि तातो है,
बिचबाट के मलको बिचबाट पाइप राखेको छ, त्यहाँ त्यो पानी कतिको तातो
अलिक तातो आयो कि भन्दा मलको यो खात अलिक बढ्दै गएपछि अझै तातो हुन्छ है।
पानी तताउन सकिन्छ सर मलमा।
यसबाट लगभग लगभग हात छाम्दाखेरि पोल्ने खालको पानी आउँछ। ऊ त्यहाँबाट ऊ त्यो कालो पाइप त्यहाँबाट आएको छ, यहाँभित्र यसरी गोलो फन्का बनाएको छ, झन्डै 10वटा फन्का बनाएको छ यहाँ। त्यो फन्का बनेर यहाँबाट बाहिर आउँछ, यहाँबाट बाहिर आउँदाखेरि तातो पानी आउँछ। यो तातो छ है। हजुर, तपाईँको हात छाला नि बिग्रेको छ है क्या? तातो अघि भन्दा तातो भइसक्यो।
छाला नै बिग्रिएको छ।
आज अवलोकनमा सबैभन्दा प्र्याक्टिकल बढी हुने भनेको नै दाइ।
यो अब लगभग यो खाडल चाहिँ यति माथि यति यति भइसकेपछि लगभग लगभग यहाँबाट पोल्ने पानी आउँछ। यतिकै यो पानी थापेर नुहाउनु पऱ्यो भनेदेखि चिसो पानी मिसाएर मात्र नुहाउनु पर्छ, यसले मात्र नुहाउनु सकिँदैन है। र अर्को भनेको यो पाइप यहाँ देख्नुभयो भने त्यहाँभित्र गाईको ठाउँबाट जति पनि गौत जम्मा हुन्छ, त्यहाँ गाईको पछाडिपट्टि झन्डै 100 लिटरको खाडल छ त्यहाँ, त्यो खाडलबाट पनि उठाउन मिल्यो। त्यो खाडल भरिएर यदि बाहिर जान लाग्यो भने त्यो भरेर यो पाइपबाट बाहिर आउँछ। र त्यहाँ जब सबै जम्मा भएको पिसाब जति ऊ त्यो ट्याङ्की हेर्नु भने त्यहाँ 500 लिटरको ट्याङ्की छ त्यहाँ, त्यो 500 लिटरको ट्याङ्कीमा पिसाब जम्मा हुन्छ। पिसाब हामीले के को सट्टामा प्रयोग गर्न सकिन्छ अरे?
मल बनाउनु
युरियाको सट्टामा झलमल बनाउन पनि भयो। विशेष गरी युरियाले हामीलाई जुन तत्त्व दिने हो त्यो भनेको पिसाबमा पनि हुन्छ होइन। तपाईँले एक ड्रम युरिया बनाउनु भयो भने झन्डै त्यसमा भनेको 5 बोरा युरियामा हुने पोषण त्यो ड्रममा छ, अझ बढी छ। किन युरियाले कति थरीको तत्त्व दिन्छ?
दुई।
एक थरीको के दिन्छ? नाइट्रोजन। बिरुवालाई कति थरीको तत्त्व चाहिन्छ?
16।
16 थरीको। पिसाबबाट कति थरी पाइन्छ? 16 थरी पाइन्छ होइन। युरियाले एक थरी मात्रै दियो, त्यो ड्रममा भएको पिसाबले 16 थरी दियो होइन। त्यो एक ड्रमले झन्डै झन्डै 5 बोरा युरिया बराबरको काम गर्छ। नाइट्रोजनको लागि अझ बेसी पनि हुनसक्छ है।
जुन गाईको
गाईको भएपछि जुन
तर के ख्याल गर्नुपर्छ भन्दा यदि तपाईँको गाईले घाँस खाएको छ भने त्यो राम्रो, तर अहिले कतिपय व्यावसायिक फार्महरूमा त दानै मात्र खान्छ, दाना मात्र खाएको छ भने चाहिँ पिसाब त्यति गतिलो हुँदैन है। त्यो गाईलाई कमसेकम तपाईँले खुवाउने खुराकमा न्यूनतम 20% चाहिँ घाँस हुनैपर्छ, न्यूनतम है। केही पनि सकेन भन्दा पनि न्यूनतम चाहिँ हुनु पऱ्यो। सकिन्छ भने त 50, 60, 80 नै पर्सेन्ट घाँस हुँदा जाति होइन भनेदेखि न्यूनतम 20% चाहिँ घाँस पुऱ्याउनै पर्छ है। त्यो चाहिँ ऊ त्यो बाल्टीमा उठाएर लिएर हाल्नु। हजुर,
यो गौत जम्मा गरेको
र यसबाट उयो माथिबाट पाइप डुबाइदियो, पाइप डुबाएर ट्याक्कै यहाँ सबै त्यो तरकारीमा हाल्न मिल्छ, कतै बोकेर लानुपर्छ, कतै पाइपले तानेर हाल्न पनि मिल्छ। तराईको ठाउँ भए त सबैतिर सजिलो हुन्थ्यो, पहाडको ठाउँमा अलिक गाह्रो हुन्छ होइन, तर पनि यसले धेरै काम गर्छ। हिजो हामीले नर्सरी ट्रे भनेको थियौँ नि, यो नमुनाको लागि ल्याएको, हाम्रोमा त्यति प्रयोगमा आउँदैन, हामीलाई खासै चाहिँदैन, देखाउनको लागि लिएर ट्याक्कै यहीँ भेटिहाल्यो। नर्सरी ट्रे भनेको यो हुन्छ है, कुनै सानो हुन्छ कुनै ठुलो हुन्छ। हामीले चाहिँ रामभेडा छ, भ्यान्टा छ, भिडे खोर्सानी छ, माछे खोर्सानी छ, बेथेको साग छ होइन। अनि उ त्यहाँ बासमती रायो, उ त्यहाँ फुलेको सेतो सेतो देखिन्छ नि, त्यो बासमती रायो हो। यस्तो खालको खेतीलाई के भन्छ?
चिरिमिरी,
तिरेमेरे बाली अथवा मिश्रित खेती भनेर भन्छ है। तहगत खेती भन्दा पनि भयो, मिश्रित बाली भन्दा पनि भयो, किरीको तिरिमिरी पनि भयो। किन गर्ने रे यो?
किराहरूलाई
अल्मल्याइदिनको लागि, भुल्याइदिनको लागि होइन।
हो।
किराको नियन्त्रणको लागि।
अथवा कुनै किराहरूलाई अहिले हेर्नुभयो भने यसपालि एकदमै धेरै पानी परेको छ, हुस्सु लागेको छ कि होइन। यो गोलबेडा हेर्नु त लगभग सबै बोटमा पातै नराखिकन काट्नु परेको छ डडुवा नियन्त्रणको लागि। अझै पनि कति ठाउँमा डडुवा देख्न लागिसक्यो। अब यो पातले पनि काट्नुपर्छ।
ऊ त्यहाँ एक
लगभग लगभग गोलबेडा जोगाउनु एकदम गाह्रो छ हो।
सर, ऊ त्यहाँ एउटा किरा छ ऊ।
हजुर, त्यो भमरा त्यसले त्यो यदि भमरा आएन भने त्यहाँ ऊ भ्यान्टा फल्दैन।
ए
परागसेचन गराउने,
परागसेचन गराउँदैछ त्यसले, हेर्नुहोस् त, हो परागसेचन गराउँदैछ
ए परागसेचन गराइरहेछ।
परागसेचनको लागि हो।
होइन। अब मानिलिउँ डडुवा लागेर मेरो यो गोलबेडा सखाप भयो भने मेरो यो बारी खाली देखिन्छ र?
देख्दैन अरू
देखिँदैन। यहाँ भ्यान्टा फलेकै छ, भिँडे खोर्सानी फलेकै छ, लाम्चो खोर्सानी फलेकै छ, केही नभए पनि बेथेको साग फलेको छ होइन।
खुर्सानी फलेको छ,
तर किसानहरूलाई यो अलिकति डर कम्ती गराउनको लागि अथवा घाटा हुन्छ कि भनेर त्यो घाटा कम्ती गराउनको लागि मिश्रित बाली एकदम राम्रो। बजारमा लाँदा पनि मैले 10 किलो गोलबेडा लान्छु, 10 किलो भ्यान्टा लान्छु, 10 किलो भिँडे खोर्सानी लान्छु। भिँडे खोर्सानी मान्छेले गोलबेडा नकिनिकन जान्छ र? जाँदैन। जसले पनि गोलबेडा त किन्छ किन्छ। अझ यहीसँग 2-4 पात धनियाँ पनि मिसाइदिन पाइयो भने उसले धनियाँ पनि किन्छै किन्छ। 1 किलो किन्नलाई त मैले 2 किलो किनेर पठाउन पाएँ नि होइन। तर किसानहरूको लागि कि त घरमा खानको लागि होस् कि त बिक्री गर्नको लागि होस्, मिश्रित खेती एकदम राम्रो। ऊ त्यो ड्रम उगार्नुहोस् त, त्यो भित्र के छ?
के अरे माकुरा, माकुरा हेर्नु न कति धेरै
के हो?
माकुरा गर्नुहोस् है, हिजो भनेको ऊ माथि हेर्नुहोस्,
माकुरा कति छ कति छ।
कति छन् सर?
मल छ मल।
राम्रो किन राम्रो?
राम्रो।
के कुचो ल्याएर फालिदिइहालौँ?
होइन फाल्दिनँ, नफाल्ने।
तर हाम्रो घरतिर चाहिँ त्यो चलन थियो, तर होइन रहेछ है।
त्यहाँ के भनेको रहेछ?
हामी त्यो
मल मल हो,
मल, के मल भन्छ त्यसलाई?
झोलमल।
झोलमल। के हो त्यसको काम?
छर्ने
किराहरूलाई नियन्त्रण गर्ने,
किराहरूलाई नियन्त्रण गरेर मार्ने हो,
मार्ने होइन रोक्ने, भगाउने
ए
रोक्ने। त्यसले के भगाउँछ होइन त?
भनौँ न, भगाउँछ।
के को कारणले गर्दा भगाउँछ?
सुगन्ध।
त्यो सुगन्धको गन्धको कारणले गर्दा
ए गन्ध।
गन्धको कारणले गर्दा होइन। त्यसमा भएको गन्ध यसमा परेपछि किरालाई त्यो मन पर्दैन होइन।
भाग्छ
मन नपरे पछाडि यहाँ के आयो के आयो छ्या भन्छ, अन्ततिर जान्छ, भाग्छ।
भाग्छ।
अनि सर मोहिनी पासो छैन कतै?
मोहनी पासो छ, मोहनी पासो चाहिँ अब उ त्यहाँ भित्र जाँदाखेरि कुल्चिन्छ होला।
ए
म तपाईँहरूलाई म बिस्तारो गरेर देखाउँछु है त।
रातो कलरको उयो त
हस् हस्। मोहनी पासो।
यता नजाने।
हेर्नुहोस् त, उयो यसमा उयो माथि उयो निलो राखेको देखिन्छ एउटा, यो देखिन्छ।
ए अँ अँ सर।
यो पनि गोलबेडामा जुन यो गोलबेडामा कस्तो खालको असर हुन्छ है। गोलबेडामा कहिलेकाहीँ यो पातमा यसरी एउटा किरा हिँडेको जस्तो सेतो बाटो बनाएको जस्तो देखिन्छ कहिलेकाहीँ है।
हजुर सर। हो।
अनि कहिलेकाहीँ यो फल काटेर हेऱ्यो, बाहिर हेर्दा फल एकदम राम्रो देखिन्छ, भित्रपट्टि किरा लागेको
किरा लाग्यो
कालो कालो
स्याउ स्याउ किरा हुन्छ नि होइन।
हो।
त्यो भनेको टुटा भन्ने किरा भन्छ एउटा, टुटा भन्ने किराले त्यो असर गराउने हो।
टुटा टुटा
टुटा एब्सोलुटा भनेर भन्छ त्यसलाई होइन। त्यसलाई कहिले कसै कसैले लिफ माइनर भन्ने पनि हुन्छ, अर्को खालको किरा।
हृदय हाइट कम भयो होइन सर, ए
हजुर।
न
अनि यो यसमा भनेको यो यसको गन्ध हामीलाई केही पनि आउँदैन।
हृदयले भनेको सर।
तपाईँले यो डल्लो लिएर सुँघ्नुभयो भने यसको गन्ध केही पनि आउँदैन।
तँलाई
तल ठाउँ थिएन।
र यहाँ हेर्नु भने यहाँ तिन चारवटा किरा, उयो सेतो किरा टाँसेको देखिन्छ कि?
टाँसिएछ, टाँसिसक्यो।
सेतो किरा ऊ यहाँ एउटा छ, यहाँ एउटा छ। ओहो ओहो, तिमी चाहिँ नटाँसी, तिमी चाहिँ जाऊ।
मोहनी बासो
तिमी चाहिँ नटार्नु, तिमी चाहिँ जाऊ।
माकुरा, माकुरा होइन हो माकुरा, त्यो पनि टाँसिन लाग्यो सर, त्यसलाई भगाउन।
टाँसिने हो
त्यसलाई भगाउनु खोजेको खोइ। ल यहाँ बस। ल यो सेतो टाँसिएको देख्यो नि होइन?
हजुर।
देखेछ।
टुटा भनेको त्यही हो, त्यसको सानो सानो भुसुना जस्तो हुन्छ त्यो। अनि त्यसले चाहिँ यहाँभित्र गएर छेड्छ, अनि यहीँभित्र गएर अन्डा पार्छ त्यसले। अनि के हुन्छ, यो सानो हुँदा यहाँ त्यसले छेड्छ, सानो प्वाल बनाएको हुन्छ। यो बढ्दै गएपछि त्यो प्वाल टालियो कि टालिएन?
टालियो
टालियो। बाहिरबाट हेर्दा आहा कस्तो रातो गोलबेडा जस्तो देखिन्छ, भित्र हेर्दाखेरि काटेर किरा परेर स्याउ स्याउ हुन्छ। र यो गन्ध भनेको त्यो किराको पोथीको गन्ध हुन्छ यहाँ। र मैले यो टाँसिने पासोसँग यसलाई किन राखिदिएको भन्दा भाले अब के हुन्छ, पोथी रहेछ भनेर दङ्ग परेर डेटिङको लागि आउँछ, डेटिङको लागि आउँछ, यहाँ ट्याक्क टाँसिन्छ, मरिहाल्छ होइन।
आउँछ मरि
कुनै कुनै यो टाँसिने पासोलाई के भन्छ अरे?
मोहनी पासो।
मोहनी टाँसिने पासो।
टाँसिने पासो भन्छ यसलाई। यो टाँसिने, यो मोहनी पासो भयो, फेरोमोन भयो, यो यसलाई टाँसिने पासो भन्छ। र कुनै कुनै टाँसिने पासो, जस्तै यही टाँसिने पासोमा गोलबेडाको होइन, जुन त्यो करेला, त्यो करेला काँक्राहरूमा लाग्ने औँसा हुन्छ नि, हिजो हामीले फोटोमा पनि हेरेका थियौँ होइन, झिँगा जस्तो किरा, त्यो किरामा लाग्ने गन्ध चाहिँ यसैमा छ। यसमा सुँघ्यो भने अर्कै खालको गन्ध आउँछ। त्यो चाहिँ गोलबेडाको नभएर यो छुट्टै हालेको। यदि मैले काँक्रामा हाल्ने हो भने यही मात्र राखिदिएदेखि यसले टाँसिने पासोको पनि काम गर्यो, मोहनी पासोको पनि काम गर्यो। कुनै कुनैमा चाहिँ यो गन्ध भएको पनि हुन्छ, कुनै कुनैमा गन्ध नभएको पनि हुन्छ है।
हुन्छ।
ठिक छ।
हस्।
अर्को यसरी पनि राख्दा हुन्छ। उहाँ हेर्नुभयो भने त्यहाँ चाहिँ मैले टाँसिने पासोसँग राखेको छौँ हामीले होइन। यहाँ हेऱ्यो भने तल के छ? पानी छ।
पानी छ, पानीमा पानीमा मर्छ।
वरिपरि भुनाउँदा भुनाउँदा तलतिरपट्टि गएर फेरि अब पानीमा डुब्छ, मर्छ होइन त। ल यो बोट के हो चिन्नु छ कि चिन्नु?
हो ल आउनु।
यो चाहिँ बेथे।
बेथे।
यो भनेको एकदम रमाइलो खालको बोट छ। हेर्नुहोस्, यस्तो खालको बोट अरू कुनै पनि छैन।
छैन,
किनभने यसमा अरू बोटमा भएको रङ, तपाईँले यसको रङ हरियो रङ हटाउँछु भन्न सकिन्छ?
सकिँदैन।
सकिँदैन नि। गोलबडामा भएको रातो रङ हटाउँछु भन्न सकिन्छ? यसमा भएको हेर्नुहोस्, यो रङ कस्तो छ
त्यो हटाउन सकिने खालको, हटाउन सकिन्छ।
होइन? माथिबाट पाउडर छरेको जस्तो हुन्छ यसको रङ है। इन्द्रेणीमा अब अर्को एउटा रङ पनि थपियो है। ल त
ल ल स्लोली है।
हजुर, यो घाँस हो।
यो घाँस
यो घाँस जति काट्यो उति पलाउँछ।
यो त घाँस हो। कति फलाउँछ।
हो र
हो,
हाम्रोतिर पनि
यो
यो चाहिँ
त्यस्तै हो।
गाईलाई खुवाउन मिल्छ?
नेपियरकै किसिम हो एउटा
नेपियर भनेको
अरे
गाईले
ठुलो पात हुन्छ, तर यो
यो वो हो नि
तरुल।
तरुल हो।
तरुल।
तरुल।
तरुल भनेको
हाम्रो लगाइन्छ त यो।
के फल आइछ यसमा?
खाने भनेको जरा खाने र खिसैभित्र
ल पख्नुहोस् पख्नुहोस्, यहाँ एकछिन पख्नुहोस्।
हजुर
यहाँ तरुल लगाएको तरिका पनि हेर्नुहोस् है।
हजुर
तरुल लगाउने तरिका।
तरुल लगाउन गाह्रो कि खन्न गाह्रो?
खन्न गाह्रो।
खन्न गाह्रो,
खान
खन्न कति कति बेर लाग्छ तरुल खन्न?
धेरै गहिरो हुन्छ सर त्यो तरुल, गहिरो हुन्छ, कहिले 2 घन्टामा निस्किन्छ।
कहिले 1 घन्टामा निस्किन्छ, कहिले एक दिनमा पनि निस्किँदैन, हो कि होइन? हो। हामीले चाहिँ यहाँ के गरेको छ भन्दा ऊ त्यो यो भित्ता उतापट्टि हेर्नु भने त्यो ढुङ्गा लगाएको छ, अनि त्यो ढुङ्गा लगाएर यहाँ माथि माटो भरेको छ, त्यहीँ तरुल रोपेको छ।
बाँध्नु त्यसमा लगाउने, अनि त्यसलाई पछि सजिलो हुन्छ त्यो बाँध्नुलाई,
अब तरुल खन्दा के गर्ने? उतापट्टिको ढुङ्गा यसो पल्टाइदिने, तरुल निकाल्ने, फेरि ढुङ्गा लगाइहाल्ने, त्यही तरुलको बिउ आउँछ, फेरि त्यसमा रोपिदिइहाल्ने, होइन?
ढुङ्गालाई लगाइदिने, त्यहीँ लगाइदिने।
त्यहाँ हेर्नु भने फर्सी लगाएको छ। यत्तिकै हेऱ्यो भने यो काल्नो काम लाग्ने काल्नो हो र यो कपास।
कपास,
कपास
अस्ति कुरा गरेको थियो नि हामीले, होइन?
कपास,
कपास पछाडिको दोस्रोमा लगभग लगभग चिया आइपुग्छ है।
सबभन्दा बढी विषादी छ।
कपास
हजुर, विषादी प्रयोग हुनेमा बिहान उठ्ने बित्तिकै चिया खाँदाखेरि के भयो? हाम्रो दिनको सुरुवात केबाट भयो?
विषादी
विषादी भयो।
विषादीबाट भयो। र हामीले यहाँ चिया लगाउनुको उद्देश्य भनेको चाहिँ हामीले बिहान उठेर खाने चिया चाहिँ विषादी नहोस्, प्राङ्गारिक चिया गरौँ भनेर लगाएको एक नम्बर कुरा त्यो हो, यो चियापत्ती।
शुद्ध होस्। हजुर
ल सुन्नुहोस् है।
चियापत्ती हो।
र अर्को भनेको चाहिँ हिजो हामीले समाजसँग के गर्नुपर्छ अरे?
सम्बन्ध राम्रो।
समाजसँग सम्बन्ध राम्रो बनाउनुपर्छ भनेर कुरा गरेको थियौँ, होइन? हामीले यहाँ आएर हामीले आएर खेती गर्न थालेको 30 वर्ष भयो, उहाँहरू त्यहाँ बसेको झन्डै झन्डै 150 वर्ष भयो। यो ठाउँमा म पहिला आएको कि उहाँ पहिला आएको?
उहाँ पहिला
उहाँ पहिला आएको, होइन? उहाँहरूलाई अब हामीले सम्मान गर्नु पऱ्यो कि परेन? हामी त उहाँहरूको ठाउँमा नजिकमा शरण लिन आएको हो नि।
हो
जग्गा हाम्रो भए पनि शरण त उहाँहरूले दिएको हो नि त, होइन?
हो हो
हो। हामी यहाँ आउँदाखेरि उहाँहरूले यो बाँस लगाइसक्नु भएको थियो, उहाँहरूको यहाँ भएको रुखहरू यहाँ पहिल्यै थियो, उहाँहरूको बाँसले हामीलाई ओक गरेको छ। अब मलाई यहाँ मकै रोप्नु पऱ्यो, तेरो बाँस काटिहाल भन्न मिल्छ?
मिल्दैन।
मिल्दैन,
त्यसो गरायो भनेदेखि के हुन्थ्यो? दिनकै झगडा पर्थ्यो।
झगडा
उहाँले मलाई के भन्ने, मैले उहाँलाई के भन्ने, दिनकै झगडा परेको परेकै गर्थेँ, होइन?
हो।
चिया रोप्नको लागि के चाहिन्छ? छारी चाहिन्छ।
छारी
छारी भएन भने चिया रोप्नै मिल्दैन।
मिल्दैन,
अब मैले उहाँले दिएको छारीमा मैले चिया रोपेँ, उहाँको छारीलाई पैसा तिर्नु परेको छ?
चियाहरू परेन,
छैन नि, होइन? फ्रीमा छारी दिनुभएको छ, हामीलाई चिया पनि भयो। दोस्रो फाइदा यो भयो। र अर्को फाइदा भनेको हिजो पनि सुन्नुहोस्, हिजो हामीले कुरा गरेका थियौँ, ढाँचा मिलाउनु पर्छ भनेको थियौँ, होइन?
यता
ढाँचा
हामीसँग एउटा गाई छ, एउटा गाईको मलले कति ठाउँमा खेती गर्न पुग्छ? 9 रोपनी जग्गा छ हाम्रो, तल सबैतिर गर्दा 20 रोपनी छ, सबै जग्गामा त एउटा गाईको मलले पुग्दैन,
पुग्दैन,
पुग्दैन।
होइन? एउटा गाईको मलले धेरै पुग्यो भने 5 रोपनीमा पुग्ला, 4 रोपनी त अब मल पुगेन नि त, होइन? त्यो भएको हुनाले हाम्रो यो चिया लगाएको छ, यो चियामा लगभग लगभग मल हाल्नै पर्दैन।
चियामा
अहिलेसम्म यसमा लगभग हामीले मल हालेकै एकचोटि 4-5 वर्ष अगाडि एकचोटि हाल्यौँ होला, कहिलेकाहीँ भ्याइएछ सकिएछ भने यसो पिसाब लिएर आएर हालिदिने, नत्र मल हालिराख्नु पर्दैन। भनेको उत्पादन दिइरहेको छ यो बारी अनुत्पादनशील क्षेत्र हो र उत्पादन त दिएको छ नि यसले, होइन?
होइन,
तर यसको लागि मैले न श्रम खर्च गर्नु परेको छ, न मल खर्च गर्नु परेको छ, न सिँचाइ दिनु परेको छ, न किरा लाग्यो भनेर किरा धपाउन आउनु परेको छ, केही पनि गर्नु परेको छैन नि, होइन?
नमल
सित्तैमा आएको उत्पादन जस्तो भयो कि भएन?
भयो।
भयो। र अर्को भनेको दिनको एक भारी दुई भारी घाँस काट्नुपर्छ, होइन? एक भारी सामान्य किसानलाई एक भारी घाँस काट्न कति समय लाग्छ?
1 घन्टा,
लगभग 1 घन्टा।
1 घन्टामा भ्याइन्छ?
1 घन्टा नजिक हो भने 1 घन्टा, नत्र भने 2 घन्टा 3 घन्टा पनि लाग्न सक्छ।
न त 2-3 घन्टा लाग्छ,
2 घन्टा 3 घन्टा। अझ बर्खाको समयमा छ भने 1 घन्टा, हिउँदको समयमा छ भने त नजिकै भए पनि 2 घन्टा
3, 4, 5,
2 घन्टा लाग्छ।
लाग्छ, हो कि होइन?
2 घन्टा लाग्छ।
हाम्रोमा लगभग 9 रोपनी जग्गामा हाम्रोमा 1.5 देखि 2 रोपनी जग्गा चाहिँ घाँसै उत्पादन गर्ने क्षेत्र भनेर छुट्याएको छ। त्यो घाँस उत्पादन गर्ने क्षेत्र भनेर अघि हामीले जुन क्षेत्र विभाजन भनेर भनेको थियौँ, घर कति नम्बर क्षेत्रमा पर्यो?
बिच।
0
0।
0।
घाँस उत्पादन गर्ने जुन यो क्षेत्र छ, यो भनेको क्षेत्र नम्बर 4 मा पर्छ।
4
क्षेत्र नम्बर 4 भनेको चाहिँ त्यस्तो खालको तपाईँहरूको ठाउँ जुन चाहिँमा तपाईँले गएर उत्पादन चाहिँ लिनुहुन्छ, तर त्यो ठाउँमा तपाईँले केही दुःख गर्नु पर्दैन, न रोप्नुहुन्छ न गोड्नुहुन्छ न केही गर्नुहुन्छ। यहाँ आएर मलाई जति बेला चाहे पनि घाँस काट्नु पाइयो नि, होइन?
पायो, पर्दैन
तर यहाँ कहिले के दुःख गर्नुपर्छ? ए घाँसमा पानी हाल्न बिर्सेर जानु जानु हाल्नु भन्नुपर्छ र पर्दैन नि, होइन?
पर्दैन।
क्षेत्र नम्बर 4 भनेको त्यस्तो खालको ठाउँ। हाम्रोमा एकदमै खडेरी भएको बेलामा 1 घन्टा, नत्र 25 देखि 38 मिनटमा एक भारी घाँस तयार हुन्छ।
होइन? यहाँ एक बारी घाँस काट्न समय लाग्छ, तपाईँ आफै हेर्नुहोस् त, लाग्दैन नि होइन?
लाग्दैन। लाग्दैन।
2 घन्टा 2.5 घन्टा लाग्ने ठाउँमा आधी घन्टामा तयार भयो भने दिनको कति घन्टा समय बच्यो?
1.5
1.5 घन्टादेखि 2 घन्टा समय बच्यो।
2 घन्टा।
दिनको 2 घन्टा भनेको महिनाको 60 घन्टा होइन? 60 घन्टा बस्नु भनेको त झन्डै झन्डै एउटा टनेल अर्को टनेलमा तरकारी लगाउन पाइन्छ नि, हो कि होइन? अथवा आराम गर्ने समय छैन भने 60 घन्टा त आराम गर्ने समय थपियो होइन? तर हाम्रो धेरै जसो किसानहरूको पहिला पहिलाको भनौँ न अब बुझाइ भनेको मकै रोप्यो भने चाहिँ खेती गरेको, स्याउला लगायो भने चाहिँ जमिन बाँझो छोडेको अल्छी भएको भन्नुहुन्छ हो कि होइन? तर जमिन बाँझो छोड्नु अल्छी भएको हो रहेछ त?
सरकार
कहाँ छ?
अलि तल
एक मिनट।
गयो गयो।
होइन, बाँझो छोड्नु भनेको अल्छी भएको हो रहेछ र?
होइन।
ढाँचा मिलाउने हो होइन? मलाई हाम्रोमा गाई छ, गाईको लागि घाँस चाहिन्छ भने कति जग्गा मैले घाँस लाउन छोडेँ भने मेरो समय बच्छ होइन? हाम्रो फार्ममा हामीले खेतीपाती पनि गर्नुपर्छ, पाहुना आउनुहुन्छ खानासाना बनाएर नै खुवाउनु पर्यो, घुम्नको लागि पनि समय दिनु पर्यो, सबैको लागि समय छुट्याउनु पर्यो होइन? घाँस काट्नै 3 घन्टा लाग्यो भने मैले यसरी घुमाउनु पाउँछु र? पाइँदैन। तर मेरो लागि कस्तो ढाँचा बनायो भने ठिक छ भन्ने कुरा बुझ्नु पर्यो। कसैको लागि होइन घाँस नलगाउने मकै नै लाउनुपर्छ भन्ने पनि हुनसक्छ, उहाँको लागि त्यो ढाँचा ठिक हुन पनि सक्छ। भन्न खोजेको आफ्नो लागि कस्तो ढाँचा चाहिन्छ आफूले विश्लेषण गर्न सक्नु पर्यो, बुझिन्छ? ल
यो चाहिँ पाउलोनिया हो, पाउलोनिया भनेको पाउलोनिया।
हजुर, जहिले पनि कुन चाहिँ घाँस राम्रो भनेर छान्दाखेरि यसरी त्यसले घाँसलाई चुड्नु, चुड्दाखेरि यदि दुध आयो भने त्यो घाँस चाहिँ वस्तुको लागि राम्रो। तपाईँले हिजोसम्म तपाईँले गाईको 5 लिटर दुध दिनुभएको छ, आज तपाईँले यो स्याउला दिनुहोस्, भोलि गाईको दुध 6 लिटर हुन्छ।
हो सर,
यसले दुध बढाउँछ गाईको।
दुध बढाउँछ। अर्को घाँस पनि हुन्छ दुध आउनेवाला।
त्यसलाई पनि चुड्नु भयो भने त्यस्तै
कर्कलो, यो दुधिलो,
दुधिलो, दुधिलो र
त्यसको नामै दुधिलो छ, तिमिला। चुडेर हेर्ने, यदि दुध आयो भने यो राम्रो, दुध आएन नराम्रो त होइन कि त्यो चाहिँ ठिकै, यो चाहिँ अझ राम्रो।
त्योभन्दा यो अलिक पोसिलो हुन्छ नि।
अझै धेरै दुध।
सर यसको नाम के हो?
भट्टु, मट्टु भन्छ।
त्यो पनि हुन्छ। हजुर, तिमिला।
यसको नाम के हो? तिमिला।
फल फल्छ, फल खान पनि हुन्छ है।
एउटा खाने फल हुन्छ, एउटा नखाने फल हुन्छ।
वाक्चे र पाक्चे भन्छ।
हामीले भट्टु भन्छ।
भट्टु
कानो र सानो भन्छ।
अनि हजुर इपिल।
त्यो
इपिल। हिजो कसले सोध्नु भएको थियो नि त्यो कागजमा पढ्दा इपिल इपिल भनेको के हो भनेर, यो इपिल इपिल हो।
हो।
र यसको अर्को फाइदा के छ भन्दा एउटा स्याउलाको लागि प्रयोग हुन्छ यो।
हजुर।
र अर्को फाइदा यसको के छ भन्दा हिजो हामीले जुन कोसेबाली भनेको थियौँ नि, कोसेबालीले के फाइदा गर्छ अरे?
नाइट्रोजन दिन्छ।
नाइट्रोजन दिन्छ। कहाँबाट?
प्रकाशबाट।
जराबाट।
ए जरा।
यो पनि कोसेबाली हो, यसको पनि जरामा यसले नाइट्रोजन दिन्छ। हामीले सामान्य लगाउने कोसेबाली कति वर्षको? एक सिजनको भनौँ तर यो भनेको यो बहुवर्षीय एकचोटि रोपेपछि 20 वर्षलाई भयो।
एक सिजनको।
अब मेरो बारीमा कोसेबाली यसपालि लगाउन पाइएन भनेर टाउको दुखाउनु परेर परेन। भटमास त यसपालि लगाइएला अर्को पालि लाउन नभ्याउन पनि सकिन्छ, तर यो भनेको एकचोटि लगाएपछि यसले सधैँ यसले गर्ने काम गरिराखेकै छ, तपाईँले अराउनै पर्दैन, यसलाई अराए गर्छ नअराए गर्छ। हो,
जति
बाख्राको लागि पनि राम्रो, गाईको लागि पनि राम्रो। घाँस खाइसक्छ, घाँस खाएपछि आगो कुँडो पकाउनको लागि दाउरा पनि भयो होइन, जेको लागि अनार।
यो अनार मेरो घरमा छ।
अलिअलि दाना लागेको छ, एक दुईवटा दाना चाहिँ घर खुर्सानी छ क्या। यहाँ चाहिँ चरा एकदम धेरै लाग्छ हाम्रोमा, एक दुईवटा दाना उता तल पनि बोटहरू छ, दुई चारवटा दाना छ, धेरै चाहिँ फल्दैन।
भटमासमा त्यो
हाम्रो घरमा अनारको छ, तर त्यो बाहिरदेखि देखिन्छ पाकेछ, भित्र फेरि किरा लागेर त्यो खराब भएको हुन्छ।
दारी हुनसक्छ त्यो। यसलाई पनि त्यो औँसा हो, यसमा पनि औँसाको त्यो फेरोमोन ट्र्याप पाइन्छ है, यसमा पनि फेरोमोन ट्र्याप पाइँदैन, अथवा प्रोटिन बेट भनेर पाइन्छ आजकल होइन। त्यसले चाहिँ त्यो भालेकिरा आकर्षित गरेर भालेकिरा मार्छ है। अब अर्को तपाईँले उहाँ हिँड्दै गर्दाखेरि ऊ त्यस्तो त्यो ठाउँ ठाउँमा त्यस्तो खाडलहरू बनाएको याद गर्नुभयो कि भएन?
हो सर, किन?
त्यो खाडलको दुई तिनवटा महत्त्व छ। एउटा भनेको अब तपाईँले सोच्नुभयो भने हाम्रो पहिला पहिला साउने झरी माघे झरी भनेको थाहा छ कि छैन तपाईँहरूलाई? साउने झरी कति दिन पर्नुपर्छ? 7 दिन। माघे झरी पनि 7 दिन पर्नुपर्छ, साउने झरी पनि 7 दिन पर्नुपर्छ। 7 दिन पानी 7 दिन लगातार पर्ने भनेको ठुलो पानी पर्छ कि सिमसिम पानी परेको परेकै गर्छ? सिमसिम पानी 7 दिनसम्म परेको परेकै गर्नुपर्छ। किन सिमसिम पानी चाहिने हामीलाई?
एकैचोटि पऱ्यो भने त जम्छ नि त।
एकैचोटि पऱ्यो भने जम्छ भन्दा नि त्यो माथि माथिबाट बगेर जान्छ। सिमसिम पऱ्यो भने त्यो पानीले सोस्छ, तपाईँको जमिनले सोस्छ। अनि घाम लागेको बेलामा माथि मजासँग घाम लागेको भए पनि तल जमिनमा त पानी सिन्चित भएर बसेको छ, अनि त्यही पानी बिस्तारै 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 माथि आउँछ अनि बिरुवाहरू मर्दैन। तर आजकल कस्तो पानी पर्छ?
एकैचोटि।
एकछिनमा पानी पर्छ, टङ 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 आधी घन्टा पर्छ, बगौला कि जसरी पर्छ, तर फेरि आधी घन्टा पछाडि गर्मीले बसी टिक्नु हुँदैन, हो कि होइन? त्यस्तो बेलामा हाम्रो जमिनले पाउने जति पानी पायो त अब पाएन। पानी चाहिँ परेको छ। तपाईँले यो मौसम विज्ञानको डाटा हेर्नुभयो भने पोहोर साल 2000 मिलिमिटर परेको, यसपालि 2200 2500 मिलिमिटर परेको, झन् धेरै पानी परेको बताउँछ उसले। तर पोहोर साल 2000 पर्दा 1800 मिलिमिटर पानी मेरो जमिनभित्र जान्थ्यो। यसपालि 2000 पर्दाखेरि 200 पनि जाँदैन, 2200 पर्दाखेरि 200 पनि जाँदैन, सबै पानी कहाँ जान्छ?
बगेर।
खोलातिर जान्छ, तराईमा डुबान आउँछ, होइन त? जमिनले पानी खान पायो त? पायो। त्यस्तो बेलामा तपाईँले यस्तो सानो ठुलो खाडलहरू, पोखरीहरू जति धेरै बनाउन सक्नुभयो भने त्यति राम्रो। हाम्रोमा लगभग यस्तो खाडल, सानो खाडलहरू 200वटा, ठुलो पोखरीहरू 3वटा र साना अलिकति ठिक्क ठिक्क खालका डोबिलकाहरू 15-20वटा छन्। एकचोटि पानी पर्दाखेरि तल पोखरीमा त झन्डै 40,000 लिटर जम्मा हुन्छ भनिहालेँ मैले। तर यस्तो खाल्डा खोल्डीहरूमा गएर झन्डै झन्डै 25-30 हजारदेखि 1 लाख लिटरसम्म चाहिँ एकचोटि पानी पर्दा हाम्रो जमिनभित्र सोसिन्छ। किनभने यहाँ जम्मा भएको पानी त आधी घन्टामा पानी रहिसके पछाडि पनि त त्यो पानी त बिस्तारो जमिनले सोस्ने हो नि त, होइन? यहाँ पनि त्यस्तै खाल्डो छ, उयो तल कुलेसम्म पनि त्यस्तै खाल्डो छ, माथि पनि त्यस्तै खाल्डो छ। त्यसले गर्दाखेरि पानी सोस्न मद्दत गर्छ। अर्को हाम्रो हेर्नु भने वरिपरि हेर्दा रुख नदेखिने ठाउँ कतै छ र?
छैन।
रुखले पानी सोस्ने क्रम झन् धेरै बढाउँछ। रुखले गर्दाखेरि पनि तपाईँको जमिनमा चिस्यान बसिरहेको छ। र यसको अर्को फाइदा भनेको चाहिँ जस्तो कि माथिबाट पानी बगेर आउँदाखेरि त पानीसँगै के आउँछ? माटो बगेर आउँछ, मल बगेर आउँछ। अनि त्यो कुलेसम्म बग्दै जाँदाखेरि त्यो कुलेसम्म पानी एकछिन अडिन्छ, उता पल्लो कुलेसम्म पानी एकछिन अडिन्छ र लगभग लगभग एक बर्खा सिजनमा त्यो डोबिलको दुईचोटि भरिन्छ। त्यो डोबिलको 1 फिट गहिरो, 1 फिट चौडाइ र 1-1 फिट चौडाइ र लम्बाइ र 1 फिट गहिरो छ। त्यसमा मजासँग माटो भरिँदाखेरि झन्डै झन्डै 10 केजी माटो भरिन्छ। एक बर्खा सिजनमा त्यसलाई दुईचोटि हामीले सोर्नुपर्छ भने एउटा खाडल लड्दा कति किलो माटो आयो?
20 किलो।
20 किलो। बारीभरि 200वटा माटो हुँदा कति किलो आयो? 200वटा खाडल हुँदा 4000 किलो माटो। त्यो 4000 किलो भनेको त बगेर जाने माटो हो नि त त्यो, होइन? तराईमा प्रदूषण गर्ने माटो हिलो बनाउने, खोला हिलो बनाउने माटो पनि त्यही हो। माछालाई बच्न नदिएर मार्ने माटो पनि त्यही हो। सबैजनाले त्यसो गर्यो भने खोला फोहोर हुन्थ्यो र? हुँदैन थियो। हाम्रो बारीमा हामीले हालेको मल यहीँ बस्ने भयो, तराईमा बग्ने खोला फोहोर पनि हिलो पनि हुने भएन। त्यही भएर तपाईँहरू सबैले माटो संरक्षणको लागि, माटो र पानी संरक्षणको लागि गर्नै पर्ने विधि भनेको यो एउटा खोबिल्टा बनाउनु। ठिक छ? ठिक छ। उ त्यो बोट के हो चिन्नुहुन्छ? होइन।
काजु होला।
होइन।
आरु?
होइन।
आरु भयो।
कागजी बदाम अथवा मधेसी बदाम।
मधेसी बदाम।
मधेसी बदाम जुन हामीले त्यो तिहारमा खान्छौँ नि, के भन्नुहुन्छ त्यसलाई? रातो रातो लाम्चो खालको देसी बदाम,
काठे बदाम।
काठे बदाम हो, त्यही आरु नै जस्तो हो।
आलमोन्ड।
यसको भित्रको दाना खान्छ।
एकछिन यहाँ नजिक आउनुहोस् त।
कटोरी 60 रोग।
त्यो उसलाई
नहेरेर गराप
त्यसमा जरा
यसलाई गुठी बाँधेको भन्छ अथवा अङ्ग्रेजीमा भन्दा लेयरिङ भनेर भन्छ, होइन? यस्तो कलमी भनेको चाहिँ तपाईँले यसमा लिएर आएर आरु जोड्नु भयो भने कलमी भयो, होइन? यही बिरुवाको अर्को बोट निकाल्नु भयो भने चाहिँ गुठी बाँधेको भयो। जस्तै यहाँ कलमी गरेको छ तर सफल भएको छैन। यहाँ एउटा असफल भएको भए पनि यहाँ देखिन्छ होला, कहाँ देखिन्छ त अब खै।
कलमी गर्ने भने अर्को जात लिएर
अर्को जात लिएर आएर जोड्ने हो। त्यही ऊ लेखेर टाँसेको मधेसी बदाम भनेर।
मधेसी बदाम।
यहाँ फलेको पनि देखिन्छ, हेर्नुहोस् है, ऊ त्यहाँ फलेको देखिन्छ, ठ्याक्कै आरु जस्तै हुन्छ। यसलाई चाहिँ अब हेर्नुहोस् है, यसलाई चाहिँ के गर्न सकिन्छ भन्दा
मधेसी बदाम।
बहिनी अलिकति छोड्नु त, हेर्नुहोस् है, अब यो कलमी गरेको लगभग तपाईँले के गर्ने भन्दा ऊ यसको यो सानो चक्कुले बिस्तारै काट्ने, यसको अलिकति यो बाहिरको छाला झिक्ने, होइन, वरिपरिको सबैतिरको बोक्रा झिक्ने, बोक्रा झिकेर त्यो जङ्गलमा पाइने लेउ हुन्छ नि, त्यो भित्तामा देखिन्छ झ्याउ, त्यो झ्याउ लिएर आउने अथवा भएन भने म गोबर र माटो मिसाएर टपक्क यहाँ लगाइदिने, लगाएर यसरी प्लास्टिकले बाँधिदिने। यदि प्लास्टिकले बाँधे पछाडि 3 महिना पछाडि तपाईँको यो हाँगा मऱ्यो भने यो सफल भएन। यदि यो हाँगा हरियो छ भने यो सफल भयो। हाँगा हरियो छ कि छैन? छ। यो सफल भयो कि भएन? भयो। यो सफल भयो भने चाहिँ तपाईँले यसलाई ट्याक्कै यहाँबाट काट्ने, होइन, यो प्लास्टिक खोलिदिने अनि यसलाई लगेर रोप्ने, अन्त यो अर्को बिरुवा हुन्छ। अब यो अर्को बोट भयो।
हाम्रो पनि गर्छ।
यो बिरुवा किन्न 1200 रुपियाँ पर्छ। यो बिरुवा किन्न कति रुपियाँ पर्यो? 0 रुपियाँ, फ्रीमा आयो नि त, होइन? एउटा बिरुवा लगेर तपाईँले यो बिरुवाबाट 500वटा बोट बनाउन मिल्छ। अर्काले 1200मा बेचेको छ, तपाईँ अब 300मा बेचिदिनुहोस्।
फाइदा।
अर्काले 1200मा बेचेको छ, तिम्रोमा त 300 कति सस्तो रहेछ भन्छ, किन्ने मान्छे पनि दङ्ग पर्छ। तपाईँलाई 300मा 300 फाइदा हो कि होइन? हो नि, होइन?
सजिलो उपायले बिरुवा बनाउन सकिन्छ। यसलाई गुठी बाँध्ने भनेर भन्छ है।
हजुर।
ल हेर्नुहोस्, उतै जाउँ।
अलि यसलाई खुर्क्याउने, त्यसपछि गोबर र माटोलाई।
हो, उसमा यो युट्युबमा खोल्दा लेयरिङ भनेर खोज्नुहोस् अनि भेटिन्छ है। हेर्नुहोस् है, यहाँ पनि ऊ माकुराले गुण बनाएको छ है।
माकुराले बनाएको
गराएछ सर। फेरि आफै आएर गराएछ कि त?
त्यो चाहिँ हिजो हामीले गोबर
आफै आएर गराएछ।
हो हो हो, ल
मान्छेलाई लिएर गराइदिने हो,
जुटको
जुटको बोरामा हेर्नुहोस् है, ऊ यहाँ
आफै आएर
के को हो?
हेर्नुहोस् है, यो पासालाई के पासा भन्छ?
मोहने पास।
होइन,
मोहनी पासा
ए
मोहने पासासँग मोहने लगाएको छ है क्या।
धानको पोतेलो भगाउने।
त्यसलाई चाहिँ गन्दी ट्र्याप अथवा डर्टी ट्र्याप भनेर भन्छ है। के भन्छ अरे?
डर्टी
चक्लेटको खोल चाहिँ खल्तीमै फालौँ ल। के भन्छ त्यसलाई? के भन्छ? डर्टी ट्र्याप अथवा गन्दी ट्र्याप भनेर भन्छ। किन गन्दी ट्र्याप भनेको?
किराहरू गन्धले भाग्छ।
माथिबाट ल्याउँदैछु।
पतेराहरूलाई त्यो गन्ध
गन्ध प्रयोग गरेर किरा नियन्त्रण गर्ने भएको हुनाले गन्दी ट्र्याप भनेर भनेको। त्यसमा चाहिँ उ त्यहाँ जुटको बोरा राखिएको छ, देख्नु भएको छ होइन? त्यसमा बाहिर बाहिर गोबर दल्या छ र त्यो जुटको बोरालाई मजासँग पिसाबमा डुबाएको छ, गाईको पिसाबमा, गौतमा, र त्यहाँ लिएर राखिदिएको छ। अहिले किरा आइसक्ने बेला भएको छैन। पतेरो कति बेला आइपुग्छ?
बेलुका।
होइन,
साँझ र बिहान।
होइन, अहिले पत्रो आउने बेला भएको छैन। पत्रो कहिले आइपुग्छ? मैले पाइसकेँ।
बिहान।
बिहान पनि होइन। ल सोच्नु सोच्नु, पत्रो कति बेला आइपुग्छ? होइन होइन
दिउँसो घाममा।
होइन,
साँझ हुने बेला।
खै हामीलाई
साँझ।
चक्लेट खाइसक्यो भन्दै गर्नु, चक्लेट खाइसक्यो भन्छ है।
मलाई के भन्नु?
2-3 बजीतिर आउँछ होला।
अन्त दिदी
हजुर,
बिहान 2-3 बजे।
आउने बेला भएकै छैन भनेपछि बिहानको 2-3 बजी आउँदै आउँदैन।
बिहानको 2-3 बजे हो नि, बिहान त गइगयो नि।
गोजीमा सबैजना हाला है।
ल पतेरो
घाम अस्ताउने बेला
मध्याह्न 12 बजे।
आउने भनेको जब धानमा बाला पसाउन थाल्छ नि त्यति बेला।
हामी साँझ र बिहान।
हामी
बाला नपसाइकन यहाँ पतेरो खाने चिज केही छ र?
छैन,
धानको पात खस्रो हुन्छ। धानको पात लगभग लगभग कुनै किराले पनि खाँदैन।
खाँदैन,
कुनै किराले धानको पात खाएको, पात बिरुवाले चाहिँ त्यो पातमा बेरेर गुँड बनाएर चाहिँ बस्छ, तर त्यसले पात खान्छ र?
खाँदैन,
खस्रो पात हुन्छ, लगभग लगभग धानको पात कसैले पनि खाँदैन। जब बाला पसाउन थाल्छ अनि दुधे बाला हुन्छ होइन, दुधे धान खानको लागि त्यो पतेरो आउने हो। त्यसको आउने बेला भएको छ अहिले?
छैन।
छैन। अहिले हामीले त्यो राखेर तपाईँले अहिले त्यसलाई पिसाबमा नडोबे पनि हुन्छ। हामीले अहिले देखाउनको लागि सिक्नुपर्छ, आएको मान्छेले देख्नुपर्छ भनेर राखेको, यो राख्ने बेला भइसकेको छैन। अहिलेदेखि राखेर अब 2 महिना पछाडि धान पसाउँछ भनेर अहिलेदेखि राखेर हुन्छ?
हुँदैन,
हुँदैन।
त्यो त सुकिहाल्छ होइन।
हो
उस्तै पऱ्यो तराईको ठाउँमा त दिनमा 2 चोटि आएर पिसाब छर्किदिनुपर्छ त्यसमा, हो कि होइन?
हो
अहिले भएको छैन। जुन बेला धान पसाउने बेला हुन्छ, धान पसाइसके पछाडि होइन, पसाउनुभन्दा एक हप्ता जति अगाडि नै त्यो ल्याएर हामीले राख्दिने, त्यसलाई गन्दी ट्र्याप अथवा डर्टी ट्र्याप भनेर भन्छ है। अनि उयो छेउछेउमा के देखिन्छ?
हजुर।
भटमास
भटमास। किन लगाएको भटमास?
नाइट्रोजन तत्त्व पनि दिन्छ एक अब खेर गएको जग्गाको परेको हुन्छ।
खेर गएको जग्गा पनि दिन्छ अनि यो जमिन रोप्नुबाट पनि बचाउँछ।
एउटा जग्गाको सदुपयोग होइन भएको जति अघि हामीले कुरा गऱ्यौँ, 6 रोपनी जग्गामा खेती गर्ने बरु 4 रोपनी जग्गामा खेती गर्ने, त्यसमा चाहिँ भयङ्कर गर्ने, एउटा ठाउँ रत्तीभर केही खेर जान नदिने, बाँकी रहेको ठाउँमा के गर्ने?
हो,
जङ्गल छोडिदिने।
फलफुलहरू छोडिदिने।
अरू जङ्गल छोडिदिनु।
त्यहाँ घाँस फल्छ, के फल्छ होइन, जे फले नि फलोस् त्यहाँ, तर जति जग्गामा खेती गरिन्छ त्यहाँ चाहिँ एउटा चिज केही जात पनि खेर जान नदिने होइन।
हजुर।
उयो हेर्नु भने यो झार पनि, यसलाई के झार भन्नुहुन्छ तपाईँहरू? माओवादी झार कि काङ्ग्रेस झार? यो
माओवादी।
खुमाल चार धान थाहा छ कि छैन तपाईँहरूलाई?
थाहा छैन।
छैन सर।
अहिले हामीले खाने धान चामल त्यही हो। यो चाहिँ अब हाम्रो ठाउँको एक नम्बरे धान भनौँ। यो चाहिँ सामान्य अवस्थामा यो धान चाहिँ हिलोमा लगाइने धान हो,
हामीले हाइब्रिड
हाइब्रिड चाहिँ नलगाउनु है।
तराईमा हुन्छ।
सुन्नुहोस् है, यो धान चाहिँ सामान्य अवस्थामा हिलोमा हुने धान हो, तर हामीले चाहिँ यसमा यो बिरुवा सारेको होइन, सिधै लाइन बनाएर धानै रोपेको, यहाँ धानै छरिदिएको, त्यही भएर बाक्लै उम्रेको छ नि होइन।
हो।
यसलाई चाहिँ DSR direct seeded rice भनेर भन्छन् आजकल होइन।
हजुर।
कतिपयले यो उसमा बारीमा लगाउने धान भनेर घैया घाँस घैया धान भन्छ नि, हो। घैया धानको चाहिँ जातै फरक हुन्छ, घैया धान चाहिँ त्यति मिठो हुँदैन। हामीले चाहिँ यो परीक्षण गर्न लागेको धानलाई खेतमा नरोपिकन बारीमा रोप्दाखेरि उब्जनी कतिको हुन्छ कि हुँदैन, मिठो हुन्छ कि हुँदैन भनेर परीक्षण गर्न लागेको यो। यो चाहिँ बिरुवा सारेको होइन, सिधै धानै रोपेर उम्रेको धान। र अर्को भनेको हिलोमा होइन, सुक्खामा छरेको धान।
ए।
यसलाई सुक्खा धान भनेर भन्छ है।
सुक्खामै छरेको।
धानै छरेको त्यसपछि उम्रिगयो।
हजुर हो, सुक्खा धान भनेर भन्छ यसलाई है।
बिउ नराखेर
यसलाई बोया धान भन्छ, बोया।
हाम्रो यहाँ छर्छ नि त।
तपाईँहरूको घैया भन्छ होला होइन, के के भन्छ?
यसले हाम्रो बोया धान भन्छ।
बोया।
बवारी बवारी कहाँ कहाँ
बोउने भन्छ
धान छर्यो भैया आउँछ, हाम्रोतिर पनि छर्छ।
बवारी के लिए ऐसे कर रहा था।
जेठो बुढो भनेको नै राम्रो चामल हो। तराईमा त्यो चाहिँ पोखराको ठाउँमा हुन्छ, पोखरामा हाम्रो
धान त्यस्तै छर्यो, धान
त्यस्तै हाम्रो पनि
हजुर
यसलाई
हाम्रोमा घैया भन्छ है
छिटारी।
यो चाहिँ यस्तो सुन्नुहोस् न, मैले भर्खर भने यो हाम्रो परीक्षण हो है।
नदीको किनारमा जुन हुन्छ नि त्यो हुन्छ नि, त्यसमा
यो कुन ठाउँमा हुन्छ कुन ठाउँमा हुँदैन, राम्रो हुन्छ नराम्रो हुन्छ भन्ने हामीलाई सबै थाहा भइसकेको छैन।
पहिला पहिला छर्थ्यो अरे, अचेल छर्दैन अरे के। पहिला जमानामा छर्थ्यो,
नदीको किनार किनारमा चाहिँ छर्ने
पर फल्न चाहिँ फल्छ यसमा।
बाजेको जमानामा
काम हुन्छ कि।
पानी छैन।
छर्थ्यो अरे, अचेल छर्दैन।
यसमा एउटा कुरा चाहिँ हामीले के थाहा पायौँ भन्दा यसमा सुन्नुहोस् लगानी लाग्छ, उत्पादन पनि हिलोभन्दा अलिकति कम्ती हुन्छ यसमा हुन चाहिँ, लगानी पनि कम्ती लाग्छ।
म त पहिला यसै गरी छरेर कम हुन्छ।
फेरि फाइदा तपाईँले नाफा घाटा जोड घटाउ गरेर हेर्नु भने फाइदा यसमा धेरै होला, यसमा धेरै हुनसक्छ होइन। यसमा फाइदा 50 रुपियाँ होला, अर्कोमा फाइदा 40 रुपियाँ होला, तर उत्पादन चाहिँ फेरि त्यसमै धेरै हुन्छ। त्यसमा लगानी पनि धेरै छ, उत्पादन पनि धेरै छ। यसको फाइदा मात्र के हो भन्दाखेरि यो बारीमा पनि लगाउन सकियो होइन।
यसमा उत्पादन कम हुन्छ बारीमा।
सुक्खा धान भनेर आउँछ बारीमा लगाउने धान, त्यो चाहिँ राम्रो फल्छ, तर सुक्खा धानको स्वाद त्यति मिठो हुँदैन होइन। धान उमारे उमारे मिठो भएन भने त काम भएन। त्यो भएर हामीले चाहिँ हिलैमा लगाउने धानलाई परीक्षण गरेको हुन्छ कि हुँदैन भनेर, एक मुरी कम्ती फलोस् मिठो भयो भने त कायदा भयो नि त होइन। त्यसको कारणले गर्दा यो गरेको। यतापट्टि पनि हेर्नुभयो भने त्यो खाल्डाहरू देखिन्छ। यो खाल्डा गएपछि उतानिर पोखरी छ, त्यो पोखरी पनि किन ठाउँ खेर फाल्नु भनेर त्यहाँ पनि धानै लगाएको छ। ल ढल्छ मकै।
जरा
यो जरा परिपक्व नभएपछि, जरा परिपक्व नभए पछाडि भन्दा पनि हामीले तालमेल नमिलाएर
माटो
तालमेल नमिलाएर
मकै लगाउने भनेको वैशाखमा लगाउने, भदौमा काट्ने, भदौमा झिक्ने, अथवा कसै कसैकोमा माघमा माघ फागुन, सुन्नुहोस्, कसै कसैकोमा माघ फागुनमा लगाउँछ, साउनमा काट्ला।
भदौमा
तर त्यो भनेको त एकदम हावा लाग्ने सिजन हो कि होइन? हावा लाग्ने सिजनमा यदि मकैको बोटलाई चाहिँ हामीले जथाभावी छरपष्ट रोप्यौँ, मकै यदि हावा त्यो मकैको बिचबाट हावा डुल्न पाएन भने मकै लड्छ। तर यहाँ हेर्नु भने ठ्याक ठ्याक लाइन मिलाएर रोपेको छ कि छैन? छ। हावा आयो भने हावाको लागि हिँड्ने बाटो छ कि छैन? मकैले हावा ब्लक गरेको छ र?
छैन।
यदि मकैले हावा ब्लक गरेन भने मकै लड्दैन। यदि जथाभावी मकै गएको छ, यताबाट हावा आउँछ, यता ठोकिन्छ, यता ठोकिन्छ, उता ठोकिन्छ गऱ्यो भने अनि मकै लड्छ होइन। र अर्को भनेको यो मकै रोप्ने बेलामा चाहिँ यत्तिकै कुलेसो नपारिकन यो ड्याङ नबनाइकन रोपेको हो। अनि जति बेला झार आउँछ अलिअलि, यताको माटो अलिकति उजिनेर यताको झार पुर्ने, यताको माटो अलिकति उखालेर यता झार पुर्ने, मकैको लागि अलिकति माथिसम्म पुर्यो, सपोर्ट पनि धेरै भयो, लड्न पनि लडेन, झार नियन्त्रण गर्न पनि सजिलो भयो होइन।
त्यही झारको मल पनि भयो,
त्यही झारको मल पनि भयो। ल, अनि अब अहिले चाहिँ हामीले यहाँ यो फलफुलको जङ्गल बनाउँदैछौँ यो क्षेत्रलाई है। यो रुखभन्दा माथिपट्टि जति पनि छ, अब हामी जाँदाखेरि टन्नै फलफुलको बोटहरू देख्छौँ। फलफुलको जङ्गल भनेको के होला?
फलफुलको बगिया जस्तो।
फलफुलको बगैँचा। तपाईँहरूकोमा गाछी भन्नुहुन्छ कि बगिया? के बगिया भन्छ होइन।
बगिया? बगिया
यो बगियाको उद्देश्य चाहिँ अलिकति फरक छ। तपाईँहरूको बगियामा चाहिँ आमको बगिया भन्यो, लिचीको भन्यो, के को हुन्छ?
आमको आपै आप।
अब 5 वर्ष पछाडि यो बगियाको उद्देश्य चाहिँ के हो भन्दा यहाँबाट छिर्दाखेरि एकदमै भोको छिरेको मान्छे माथि पुग्दाखेरि अगाएर निस्किनु पर्यो, जति बेला छिर्दा पनि होइन।
मिक्स गरेर
वर्षभरि केही न केही चिज फलेको हुनै पर्यो। अब त्यसको लागि अध्ययन गर्नु पर्ला हामीले पनि होइन। एक महिना खाली भयो भने त्यो महिना फल्ने के चिज लगाउनु पर्ला, 20 वर्ष 30 वर्ष लाग्न सक्छ त्यो संरचना बन्नको लागि। तर उद्देश्य त्यहाँबाट भोकै गएको मान्छे माथि पुग्दाखेरि टक्क अगाउनु पर्यो होइन। कहिले सुन्तला फल्छ, कहिले एभोकाडो फल्छ, कहिले के फल्छ, कहिले के फल्छ, तर तलबाट माथि पुग्दाखेरि अगाउनु पर्यो।
आमै पनि आउँला।
फलफुलको जङ्गल, यसलाई फुड फरेस्ट भनेर भन्छ अङ्ग्रेजीमा। फुड फरेस्ट बनाउन खोजेको यसमा। र यो फुड फरेस्ट बनाउनुको अर्को उद्देश्य के हो भन्यो भने अहिलेको तपाईँले नेपालको हाम्रो कृषिको अहिलेको आकार प्रकार हेर्नुभयो भने सबै गाउँको सबै घरको समस्या के हो?
खाना।
किन कम्ती छ? सबै ठाउँमा जग्गा बाँझो हुँदैछ। किन बाँझो भएको?
ढाँचा नजानेर।
ढाँचा नजानेर पनि अलि होइन, त्यसलाई ढाँचा नजानेर पनि हो हुन चाहिँ।
गर्छन् सर।
हजुर, युरिया बढी प्रयोग गरे पनि त बाँझो जग्गामा नि युरिया गरेर खेती गरे हुन्थ्यो नि त, किन नगरे?
युरिया बढी प्रयोग गर्छन्।
ज्ञान नभएर।
ज्ञान नभएर भन्न पनि मिल्दैन, गर्ने श्रम नै छैन। श्रम छ त? गाउँमा खोज्यो भने पहिला खेताला आएर मलाई पनि यसपालि बोलाउनु है भनेर खेतालाले 15 दिन अगाडिदेखि जमिनदारलाई मलाई पनि यसपालि रोपाइँमा बोलाउनु है भनेर भन्थे खेतालाले। अहिले जमिनदारले चाहिँ खेतालाकोमा गएर 15 दिन पछाडि मेरो रोपाइँ छ, आजदेखि बुक गर्नुपर्छ, त्यति भन्दा पनि पाइँदैन हो कि होइन? श्रम छैन। श्रम नभएको ठाउँमा मकै भनेको एकदमै श्रम चाहिने बाली, धान भनेको एकदमै श्रम चाहिने बाली, सुन्तला भनेको भएदेखि गोडे भयो, नभएदेखि नगोडेर यो मर्छ र 50 किलो फल्ने ठाउँमा 40 किलो फल्ला, तर मर्न त मर्दैन नि होइन। हाम्रो ठाउँमा पनि अहिले श्रम कम्ती हुँदैछ।
त्यो कम्ती श्रमलाई चाहिँ हामीले व्यवस्थापन गर्नको लागि अहिलेदेखि सुन्तला लगायो भने अहिले सुन्तला र मकै सँगै लगाएको छ, 2 वर्ष 3 वर्ष पछाडि सुन्तलाको बुटो ठुलो हुन्छ, मकै लगाउन छोडिदियो, यो जग्गा अब बाँझो बस्ने भयो त उत्पादन त केही न केही आउने नै छ होइन।
भएन।
तर हजुरहरूको गाउँमा पनि यदि कसैले जग्गा बाँझो राख्दैछ भने बाँझो चाहिँ नराख, बरु फलफुल लगाएर छोडिदिए, भोलि केही न केही गर, भोलि नातिको पालिमा नाति फर्केर आयो भने ए हजुरबाले त बोट रोप्दा थियो भने दङ्ग पर्छ नि त्यो नाति होइन।
केही न केही गर।
तर कमसेकम फलफुल रोप्यो भने केही न केही उत्पादन हुन्छ। आफूले हेर्दा पनि नफले पनि ढुक्कै हुन्छ कि, फलेन भने पनि ऊ स्याउको बोट भनेको यसपालि फलेन अर्को चाहिँ फल्ला नि भनेर आश हुन्छ एउटा होइन, र ढुक्क हुन्छ।
एकचोटि त फल्ला नि।
त्यही भएर जग्गा बाँझो राख्नु सट्टा फलफुल लगाऊ भनेर भनिदिन्छ है।
हजुर हजुर।
सेतो पनि छ र कैलो ब्राउन कलरको तिनवटा जातको भटमास छ यहाँनिर। यो के को बोट हो?
भटमास कालो सेतो
कुन
यो के को बोट?
तिनवटा कलरको
यो एभोकाडो है।
एभोकाडो।
एभोकाडो भनेको यही हो, फल खान मिल्छ।
यसको फल खानु
यो के हो?
त्यो चाहिँ फुल हो एउटा, चमेली फुल भन्छौँ हामी, ठाउँ अनुसारको नाम फरक हुन्छ।
चमेली फुल।
यो चाहिँ जति बेला पनि हरियो हुन्छ, त्यो फुल चाहिँ फुलिरहेको छ, हरियो भइरहेको छ, त्यो भएर रोपेको।
यो भटमास हो।
हजुर, यो भटमास। अनि यो चाहिँ के हो?
के हो सर?
यो ब्ल्याकबेरी।
ब्ल्याकबेरी।
ब्ल्याकबेरी यसको बिरुवाको अहिले 1000, 1200, 1500 रुपियाँ भन्छन्।
सिन्धुपाल्चोकको पारी रे।
यो हामी काठमाडौँको सबभन्दा माथि ठाउँमा रहेका छौँ।
देखिने रामेछाप हो। उताको
माथि नै जा, माथि नै जा।
भटमास।
सर यहाँदेखि देखिने हिमाल के हिमाल हो सर?
हिँड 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 लाङटाङ हिमाल है।
यतापट्टि लाङटाङ देखिन्छ, यतापट्टि गौरीशङ्कर देखिन्छ।
अगाडि अगाडि
यहाँबाट देखिने सबैभन्दा अल्को हिमाल भनेको चाहिँ सिसापाङमा हिमाल 8028 मिटरको छ। ठ्याक्कै यहाँबाट अगाडि उयो बादलले छेक्छ अहिले, यहाँबाट ठ्याक्कै अगाडि देखिने सिसापाङमा हिमाल देखिन्छ, दोर्जे लाक्पा देखिन्छ, यहाँबाट झन्डै 50वटा शिखरहरू देखिन्छ।
अघि हामीले देखेको त्यो तिन सिसा पढाइ ती
अघि देखेको छु सर, ऊ त्यता गाडीमा अघि राम्रो देख्छ।
हो, खतरा छ।
ल जाउँ, माथि जाउँ।
हस्,
चल रे।
जा।
हिँड हिँड।
कोकाइलो यो के भन्छ?
यसलाई हामी बाको भन्छौँ।
बाको भन्छ
कोकाइलो
कोकाइलो भनेको बाको भन्छन्, बाको।
मकैमा तल हेऱ्यो भने मकैमा पनि बाँधेको छ है। कुन यसो हेर्दाखेरि कुन चाहिँ बोट राम्रो छ जस्तो देखिन्छ? यसो हेर्दा कुन चाहिँ बोट राम्रो छ जस्तो
हृदयेश नितेश।
हजुर, एचके भन, एचके तिमी
देखिन्छ? त्यसमा बाँध्दै बाँध्दै जाने, पछि टिप्न सजिलो भयो। त्यो बोट बाँध्ने बित्तिकै अब तरकारी टिप्दा पनि ए यो बोटको त टिप्नु हुँदैन भनेर थाहा भयो नि त होइन।
एचके भन भयो।
लागिराखेको
अनि यो त चिनिन्छ, यो पनि कान्लोमा लगाएको छ होइन। यसको त त्यसो त पात पनि खानुहुन्छ, जरा पनि खानुहुन्छ, फल पनि खानुहुन्छ, सबै खानुहुन्छ।
के भयो?
कान्लोमा लगाएको छ यो, कान्लोमा लगाएपछि नयाँ छोटछोटे
कति बज्यो? 12
सर फर्सी हो,
छोटो हाल्न पनि परेन, आफै बढ्छ।
12:50।
फर्सी हो।
इस्कुस
इसको
इस्कुस हो।
बुट्टामा हाम्रो त्यो तल बुट्टामा पनि
मतलब अबे अपने भाषा में बताना।
इस्कुस भने बुझ्दैन अनि ठुलो करेला।
यो चाहिँ हाम्रो क्षेत्र नम्बर 2 हो है। क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 2 भनेको चाहिँ कस्तो क्षेत्र?
अञ्जली दिदी, इसको भनेको बुझेन क्या?
फर्सी जस्तै हुन्छ, हुँदैन, पाइँदैन।
ए ल ल,
क्षेत्र नम्बर 2 भनेको चाहिँ त्यस्तो क्षेत्र जुन तपाईँले दैनिक आएर हेर्नु पनि पर्दैन, तर कमसेकम हप्तामा एकचोटि चाहिँ आएर यसो गोड्ने बेला भएको छ कि पानी हाल्ने बेला भएको छ कि भनेर हेर्नुपर्छ।
कुरा बुझ्नुभयो नि। क्षेत्र नम्बर 2
माथि हाम्रो धान लगाएको मकै लगाएको ठाउँ भनेको क्षेत्र नम्बर 3, त्यहाँ भनेको भ्याउँदाखेरि जाने हो, नभ्याउँदाखेरि नजाँदा पनि फरक पर्दैन।
हो।
जान चाहिँ जानु पऱ्यो, आज गए पनि भयो, भोलि गए पनि भयो, एक हप्ता पछाडि गए पनि भयो। तर धानलाई आज गोड्दिने एक हप्ता पछाडि गोड्छु भनेर फरक पर्छ र?
पर्दैन।
पर्दैन। भ्यान्टालाई त आज नहाले पनि 3-4 दिन पछाडि त पानी हाल्न पनि सुक्खा भएको छ भने होइन।
हजुर
अञ्जली दिदी त्यसलाई के भन्छ?
यो भनेको क्षेत्र नम्बर 2 मा पर्यो, त्यो भनेको हाम्रो क्षेत्र नम्बर 3 मा पर्यो।
यसलाई
पूजाजी, एक्सक्युज मी, एक्सक्युज।
अन्नबाली भनेको क्षेत्र नम्बर 3, घाँस भनेको क्षेत्र नम्बर 4। अब हामी मुख्य तरकारी करेसा बारीमा एकछिनमा जान्छौँ, त्यो चाहिँ क्षेत्र नम्बर 1 मा पर्छ है।
हस्,
क्षेत्र नम्बर 1 मा दैनिक रूपमा काम गर्नुपर्छ नि सर त्यहाँ।
हजुर,
त्यो चाहिँ घरैबाट देखिने।
यी बथुई हो का सर?
कुन?
यो के हो?
बेथुवा बेथुवा बेथुवा
बथुई, बथुई हो यो?
बेथे बेथे बेथे,
बेथुवा बेथुवा।
बेथे।
यो हाम्रो त बथुई भन्छन्, त्यो दालमा हाल्छन्, दालमा बहुत
त्यही हो, त्यही त्यही।
अघि नै हेरी त त्यहाँ ठुलो थियो,
हजुर, यो चाहिँ सजाउने पामको बिरुवा हो, सजाउने बिरुवा हो यो।
दालमा हुन्छ सजाउने। ए
भाकल भनेको के?
गेट बनाउनमा
ल,
यसमा चाहिँ फल्दैन।
सर
हजुर, त्यो चाहिँ कुर्सीमल, कुर्सीमल,
गेट बनाउनु कुर्सीमा
के गर्छ सर?
त्यो पनि सजावटी बिरुवा हो।
ए ल ल,
खाना तयार हो?
हजुर
ल, अब हामी खाना खाउँ। खाना खानको लागि हाम्रो हात धुनको लागि धारा यता छ।
हजुर।
हामी खाना आफै लिन्छौँ।
हजुर।
यता डाइनिङमा बस्नुहुँदा पनि हुन्छ, यता डाइनिङमा बस्नुहुँदा पनि हुन्छ।
हजुर।
खाना खाइसके पछाडिको सघाउने काम पनि हामी आफै गर्छौँ।
हस्।
सघाउनको लागि यता धारामा गर्नुहुँदा पनि हुन्छ, उता धारामा गर्नुहुँदा पनि हुन्छ है।
हस्।
यताबाट माथि, यहाँबाट माथि सोझो उता जानुहोस् त, एकछिन 2 मिनट लाग्छ है। ल भित्र हात धोएर आउनुहोस्, हामी खाना आफै लिन्छौँ है।
हस् सर। ये सब रखो ना एक जगह को। हामी डाइनिङ टेबल हो, यता हाम्रो डाइनिङ टेबल हो। यो हाम्रो गौतम बुद्ध भगवान की जय। गौतम बुद्ध भगवान हुनु हाम्रो प्रणाम। यो हाम्रो सरस्वती माता हुन्। जय सरस्वती माता, जय सरस्वती माता, जय सरस्वती माता।
ल खाना लिएर आएर यहीँ बस्नु, अनि हेर्दै खानु न।
हस् सर, हस्। यही नै पनि हाम्रो त्यो हो। अनि यता हाम्रो सरले पुरै सजाउनु भएको छ। यता यो गणेश भगवान हो। जय श्री गणेश, जय श्री कृष्ण, राधे राधे, जय श्री हरि मा, जय श्री जगदीश हरे, ओम जय जगदीश हरे। हाम्रो उज्जवल भविष्यको लागि संरक्षणका कदमहरू भन्ने एउटा पोस्टर यहाँ लगाउनु भएको छ हाम्रो सरले। अनि यहाँ राम विवाहको जय श्री राम, जय श्री राम, जय श्री पार्वती, राधे राधे यहाँ छ। अनि यहाँ मिरर लगाउनु भएको छ। यो म देखिरहेको छु कि नै यस्तो छ, यस्तो छ। अनि यता हाम्रो घोडाको यहाँ लागेको छ यहाँ।
ल जति बेला पनि निरीक्षण गर्नुपर्ने क्षेत्र, तरकारी भोलि गोड्छु भन्दा भयो, गाईलाई पानी भोलि दिन्छु भन्दा भयो, जति बेला पनि हेर्नु पऱ्यो नि होइन।
उता सुन भएन।
हाम्रो गाई र भान्सा कति नजिक टाढा थियो
नजिकै छ।
त्यहाँ? तपाईँहरूले अझ तपाईँ बाहिर बाहिर हुनुभयो, हाम्रो भित्रबाट हेर्नु, बाहिर ननिस्किकन भान्साबाट भित्रभित्र गाईको ठाउँमा जान मिल्छ हामी है। भित्रबाट तपाईँले त्यो भान्साको उतापट्टि एउटा ढोका देख्नुभएको थियो होला, हो। त्यहाँ भनेको भान्साबाट उब्रिने बित्तिकै खानेकुरा कहाँ गयो?
गाई
गाईलाई गोठमा गाई
गोठमा गयो, खेर गयो त।
गाई
दाल उब्रियो गोठमा गइहाल्यो, भात उब्रियो गोठमा गइहाल्यो, केही चिज यसो पोख्यो टिप्यो गोठमा गइहाल्यो, खेर जाँदैन होइन। त डिजाइन भनेको त्यही हो। गोठ अलिकति टाढा भएको भए यो संयन्त्र मिलाउन गाह्रो हुन्थ्यो होला
गाह्रो
मिलाउ
होइन। र अर्को भनेको जस्तो कि हाम्रो करेसाबारी भन्यो भने बिहान पनि तरकारी टिप्नुपर्छ, दिउँसो पनि तरकारी टिप्नुपर्छ, जडीबुटी टिप्नु पऱ्यो, कहिले खोर्सानी टिप्नु पऱ्यो, कहिले के पर्छ कहिले के पर्छ होइन। करेसाबारी टाढा हुने बित्तिकै अप्ठ्यारो पऱ्यो कि परेन?
पऱ्यो।
पऱ्यो।
पानी परेको बेलामा तरकारी लिन जान गाह्रो होइन, के भयो अप्ठ्यारो। हाम्रो जति पनि घर मुनतिरपट्टिको जग्गा छ त्यो भनेको सबै क्षेत्र नम्बर 1।
एक
र यो घर मुनतिरपट्टिको लागि किन क्षेत्र नम्बर 1 बनाएको भन्दा मासतिर भनेको हामी धाएरै हेर्न जानु पऱ्यो कि होइन। यत्तिकै हेर्दाखेरि त्यहाँ त छेकिन्छ, देखिँदै देखिँदैन नि। तर यहाँ भनेको त हाम्रो यसो डिजाइन हेर्नुभयो भने पाहुनाहरू बस्ने घर यहाँ छ होइन, टोइलेट यहाँ छ, धारो यता तलतिरपट्टि छ, भान्सा घर उतापट्टि छ, यसो आराम गरेर बसौँ भन्ने ठाउँ यहाँनिर छ होइन।
हजुर हजुर
सबै एउटा घरभित्र तालिम हल माथि बस्ने ठाउँ त्यहाँ, भान्सा तल भएको भए त 10 दिनभरि मान्छे बाहिर ननिस्किकन जिन्दगी चल्थ्यो कि चल्दैन थियो?
चल्थ्यो।
चल्थ्यो। तर यहाँ त निस्किन भन्न सम्भव छ र?
छैन।
2 मिनटबाट 3 मिनट मान्छे ननिस्की बस्नै सक्दैन। निस्किँदाखेरि मान्छेले, कोही मान्छेले उतापट्टि हेर्छ, कोही मान्छेले यतापट्टि हेर्छ, कहाँ पानी दिनु परेको छ, कहाँ बिरुवा टिप्ने बेला भएको छ, कहाँ रोप्ने बेला भएको छ, कहाँ जङ्गली जनावर आएर खुँदेको छ कि के भएको छ के भएको छ। तपाईँहरूले अहिले हामीलाई इन्सपेक्टरको काम गरिदिनु भएको छ होइन। कहीँ पानी पुगेन छ भने यता पानी किन नलाएको भन्नु होला, कहीँ यहाँ देख्ने बित्तिकै यो कोपी हो भनेर सोधिसक्नुभयो कि होइन, कहाँ के भएको छ नजाने त्यो तरिकाले तपाईँले हेरिदिइराख्नु भएको छ नि त।
मैले
आएर कोठाभित्र बसेको भएदेखि त्यो सम्भव हुन्थ्यो त?
हुन्थेन।
यो हेर्नको लागि अर्को सेक्युरिटी गार्ड राख्नु पर्थ्यो, 20,000 रुपियाँ अर्को तलब तिर्नु पर्थ्यो, हो कि होइन?
पर्थ्यो। हो हो
होइन त? हो। त्यही भएर डिजाइन भनेको त्यही, के गर्दाखेरि चाहिँ आफ्नो डिजाइन बनाउन सजिलो हुन्छ त्यो कुरा ख्याल गर्नु।
हो
र अर्को भनेको हेर्नुभयो भने हामी पहाडी भूभागमा छौँ।
हजुर
पहाडमा भनेको कान्लोमा धेरै जग्गा खेर जान्छ, हो कि होइन?
हजुर हजुर
तराईमा ट्र्याक्टर लाउनु मिल्छ, रोप्न गोड्न सबै सजिलो छ, हाम्रोमा धेरै दुःख हुन्छ होइन।
हजुर
त्यो दुःख छ, तर हामीले प्रयोग गर्न जाने हो भने चाहिँ फाइदा छ। यही कान्लोमा, यो कान्लोमा मैले अब धान रोप्छु भन्न त सम्भव छैन, मकै रोप्छु भन्न त सम्भव छैन, तर भटमास लगाइदिन्छौँ हामी।
छैन।
हामी हिउँदको समयमा रायो साग, यहाँ फल्ने रायो साग झन्डै झन्डै हामी जत्रै अर्को रायो साग फल्छ यहाँ।
हजुर
एउटा पात टिप्यो भने एकजनालाई छाक पुग्छ, चारवटा पात टिप्यो भने चारजनालाई छाक पुग्यो।
हो
हामी 18 जना आज छौँ भने ट्याक्क 18वटा पात गनेर टिप्ने हो है।
अहिले छैन रायो, हिउँदमा हुन्छ।
अहिले छैन, हिउँदमा हुन्छ। अहिले भटमास छ, यो झिकेपछि कि त रायो हुन्छ कि त अरू के हुन्छ।
हिउँदोमा
भन्न खोजेको मतलब कान्लोलाई हामी खाली रहन दिँदैनौँ होइन।
सर्टिफाइड।
खाली रहन दियो भने यहाँ के उम्रिन्छ?
अरू
झार उम्रिन्छ। झार पनि जसरी नै काट्नै पर्छ नि होइन र?
हो छैन।
नकाटिकन सम्भव छ र? क्षेत्र नम्बर 4 मा झार उम्रियोस् जे उम्रियोस् मतलब छैन। क्षेत्र नम्बर 1 मा त दुःख गरेको ठाउँ, यहाँ त तरकारी नै फल्नु पऱ्यो, यहाँ त खाने चिज नै फल्नु पऱ्यो नि होइन।
हजुर।
तर कुन ठाउँमा कस्तो खालको दुःख गर्ने भनेर पनि हामीले ख्याल गर्नु पऱ्यो है। तर यहाँ चाहिँ हामी हेर्नुभयो भने लगभग कुनै पनि ठाउँ हामी खेर जान दिँदैनौँ। कतिवटा तह छ हिसाब गर्नुहोस् त एकचोटि, तलदेखि हेऱ्यो भने
1 2 3 4।
4
2 3 4 5 6
उतापट्टि पनि तरकारीहरू छ होइन।
7
यहाँ उता तलतिर हुने चुकन्दर छ अलिअलि, भटमास छ, भेन्टा छ होइन।
8 8 तह छ।
तह तह साग पनि छ।
त्यो तह तह मिलाएर खेती गऱ्यौँ भने अनि थोरै ठाउँमा दुःख गरेर हामीले धेरै उत्पादन गर्न सक्छौँ।
5 टमाटर 5 मात्रै।
6 रोपनीमा खेती गरेर 18 रोपनीको फाइदा लिने, बाँकी रहेको जग्गामा झार उम्रे पनि उम्री, जे उम्रे पनि उम्री भनेर प्रकृतिलाई छोडिदिने।
7
त्यहाँ चराले आएर गुड बनाउने ठाउँ, माकुराले गुड बनाउने ठाउँ त्यता छोडिदिने।
ए
तर 6 रोपनीमा दुःख गरेर 18 रोपनीको चाहिँ फलाउनु पऱ्यो है।
तह भनेको यो के लेबर कति कति लेबरमा लगाएको छौँ
फेरि 6 रोपनीमा दुःख गरेर 4 रोपनीको फल्यो भने फाइदा छ त?
छैन।
छैन। ल अब उता जाउँ।
प्रकारको सोधेको छैन। हजुर।
जलकुम्भी। यसको पनि बिउ हुन्छ सर? बिउ हाले पनि?
यसको यो उतै बोट लगेर जाने हो,
ए
त्यही माटो त्यहीँ देख्यो त, त्यति हो। तपाईँको घुँडा घुँडा नै आउँदैन अहिले त। यो पोखरी त्यो प्लास्टिक अस्तिको पहिरोले त्यो प्लास्टिक च्यात्यो, पोखरी चुइने भएको छ, बनाउनु पर्ने बेला भएको छ। बर्खामा बनाउनु मिल्दैन, नत्र यति बेला यो पोखरी भरि हुन्थ्यो। ऊ त्यहाँ अस्ति ऊ त्यहाँनिर प्लास्टिक च्यातिया छ कि, त्यहाँ पहिरो लडेको थियो अलिकति, अनि त्यो बनाउनु पर्ने भएको छ।
यो तल केबाट दाब्नु भएको छ यो सर?
हजुर माटोले मात्र हो, त्यतिसम्म मात्रै छ प्लास्टिक।
माटोबाट? माटोबाट यता। ए
ल ल यो चाहिँ हाम्रो पानी संरक्षण पोखरी है।
हजुर
अब अहिले अलिकति दुर्भाग्य भयो हामीलाई, त्यो पहिरो लडेर पोखरी च्यातियो।
हजुर।
सुन्नुहोस् है, सुन्नुहोस् है, हाम्रो भनेको एकदमै ढुङ्ग्यान जमिन छ।
हजुर।
ढुङ्ग्यान जमिन भनेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
ढुङ्गा ढुङ्गा भएको।
ढुङ्गै ढुङ्गा भएको जमिन छ। त्यो भएर यो प्लास्टिक भनेको लगभग हाम्रोमा 2 वर्षदेखि 3 वर्षभन्दा बेसी टिक्दै टिक्दैन। प्लास्टिक हालेन भने त माटो पानी नै बस्दैन। यो प्लास्टिक पनि दोस्रो तेस्रो वर्षमा फेर्नुपर्छ। यसपालि अझ ऊ आँगनतिरको पानी उ त्यहाँनिर फिल्टर छ, उ त्यो केराको बोट छ नि, केराको बोट छ त्यहाँ, पुदिनाको बोट छ, अनि त्यहाँ लेमन बामको बोट छ।
हजुर।
त्यसले चाहिँ पानी फिल्टर गर्न मद्दत गर्छ। केराले एकदम राम्रो फिल्टर गर्छ र लेमन बाम अनि त्यो पुदिना अनि खोले सागहरूले पनि पानी फिल्टर गर्न मद्दत गर्छ। फेरि उतापट्टि हाम्रो हजुर धेरै छैन, हामी डुब्ने पोखरी होइन यो, पुरै पानी भरिँदा पनि डुबिँदैन।
कतिको गहिरो छ?
मलाई
अनि उताबाट त्यो हामीले लुगा धोएको पानीमा त टन्नै साबुन सरफ मिसिएर आएको हुन्छ नि त होइन। त्यो साबुन सरफ चाहिँ ऊ त्यो सिमेन्ट लगाएको ठाउँमा चाहिँ त्यहाँ कोइला हालेको छ, बालुवा हालेको छ, गिट्टी हालेको छ, चोकर हालेको छ, त्यहाँमाथि बिरुवाहरू रोपेको छ। त्यसले केही हदसम्म त्यसलाई फिल्टर गर्न मद्दत गर्छ। त्यो फिल्टर भइसकेको पानी यहाँ आउँछ र यो जलकुम्बीको जराले पनि केही हदसम्म फिल्टर गर्न मद्दत गर्छ भन्छन् होइन।
यसले जलकुम्बी भन्छ होइन।
र यो जलकुम्बीको जराले फिल्टर गरिसकेपछि अनि बल्ल यो पानीलाई हामी तल सिँचाइको लागि प्रयोग गर्छौँ। अघि मैले जुन एक आधा घन्टा पानी पर्दाखेरि 40,000 लिटर पानी जम्मा हुन्छ भनेको यो पोखरीमा जम्मा हुने हो।
यो पोखरीमा
अब अहिले चाहिँ यो पोखरीमा चुइने भएको छ, यसलाई छिटो मर्मत गर्नुपर्ने छ। र बर्खाको बेलामा जब यो पोखरी भरिएर पानी बगेर जान्छ, उ यहाँनिर पाइप छ, यो पोखरीबाट बढी भएको पानी ऊ त्यहाँ तल उयो आज यो हल्लाबेदको फेदमा अर्को पोखरी छ, अहिले एकछिन हेरौँ तल गएर देखिन्छ, त्यो त्यहाँ झन्डै 20,000 लिटर पानी अट्ने पोखरी छ। यो पोखरीमा चाहिँ भरि हुँदाखेरि झन्डै 80,000 लिटर पानी अट्छ।
यहाँबाट पानी
त्यहाँ तलपट्टि अर्को 20,000 लिटर अट्ने पोखरी चाहिँ 1 लाख लिटरको रिजर्भ छ हामीसँग।
मतलब धेरै हुन्छ, पानी सुकिहाल्छ, फेरि यसमै ट्याङ्कै जाने।
बर्खाको बेलामा यो दुइटै पोखरी भरि हुन्छ र यो 1 लाख लिटर पानी हामीसँग जम्मा भए पछाडि हाम्रोसँग जति क्षेत्र नम्बर 1 छ नि, क्षेत्र नम्बर 1 मा हाम्रो झन्डै झन्डै 1.5 रोपनी जग्गा छ।
सर्प होइन, कति मजा आउँछ टेक्न, पट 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 तिन ऊ तिनी छ नि, पट तिन छन्।
यहाँ भएको पानीले चाहिँ 6 महिना खडेरे भयो भने पनि एकचोटि पोखरी भरे पछाडि त्यो 1.5 रोपनीमा हामीले बिस्तारै बिस्तारै खटाइ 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 सिँचाइ गर्न पुग्छ।
कति राम्रो पात हो नि।
त्यो आधारले हामीले यो पोखरी बनाएको।
कुन चाहिँ
त्यही भएर पनि घर बिचमा हुनुको फाइदा भनेको यो पोखरी त घर माथि भएको भए माथि हुन्थ्यो पोखरी, घर तल भएको भए तल हुन्थ्यो।
दिनुहुन्छ? त्यो फुल होइन, यो यस्तै हुन्छ बन्दामा हाम्रो उता देशी गाउँमा हुन्छ कि
घर तल भयो भने त यसलाई लिफ्ट गर्नको लागि अर्को इनर्जी खर्च हुन्थ्यो होइन। त्यो हुनाले बिचमा घर बनाएको ढाँचा त्यो कारणले नै हो। र अर्को यहाँ यो झार जलकुम्बी हो र ऊ त्यहाँ देखिने अर्को त्यो चाहिँ खोले साग हो।
जलकुम्बी।
हजुर।
यहाँ बिचमा पनि देखिन्छ अलिअलि त्यो खोले साग।
खोले साग।
यो जलकुम्बी खान मिल्दैन, त्यो खोले साग चाहिँ खान मिल्छ, एकदम राम्रो साग हो।
पानी साग भन्ने के
ऊ त्यो परको
ऊ त्यहाँनिर त्यो मसिनो मसिनो देखिन्छ नि।
यहाँनिर यो बिचमा छ नि,
किरा लागेको छ नि हो सर, त्यही हो।
हजुर हजुर हजुर,
यो बिचमा छ नि
बिच बिचमा किरा छ नि, किरा लागेको
हो हो। र यो जलकुम्बीको फाइदा चाहिँ के छ भन्दा त्यो किरा भन्दा पनि त्यो चाहिँ किराको बाहिरको खपटा मात्रै हो है, किराको काँचुली मात्रै हो। त्यो किराले चाहिँ यो यहाँ आएर काँचुली फेर्छ कि, अनि उसले त्यो हेर्नुभयो भने त किरा बाँकी छैन, उसले त बाहिरको सर्पले काँचुली फेरेको जस्तो किराको काँचुली उसले पानीमा काँचुली फेर्छ, त्यो किरा भागिसक्यो, त्यो काँचुली मात्रै बाँकी छ।
यस्तो हाम्रो उतातिर कस्तो यस्तै गाइन्छ।
जलकुम्बीको फाइदा चाहिँ के छ भन्दा जस्तै तपाईँले भाँडा माझ्नुभयो, भाँडा माझ्दा त्यो पानीमा पोषण हुन्छ कि हुँदैन?
रोक्नु न अहिले यस्तै नटेको के हामीलाई टेक्नु तल्लोबाट।
थालमा लागेको अलिअलि दाल छ, लुगा धुनुभयो, लुगा धुँदा अलिअलि माटो साटो निस्किन्छ, त्यसमा पोषण हुन्छ कि हुँदैन? यो पानीमा त टन्नै पोषण छ नि, हो कि होइन? यदि यो पोषणलाई मैले प्रयोग गरिनँ भने घामले त्यो पोषण उडाउँछ। यदि पोखरीमा जलकुम्बी भयो भने यो जलकुम्बीले के खाएर हुर्किने हो?
पोषण खाएर।
त्यो पानीमा हुने पोषण यसले खाएर हुर्किन्छ हो। अनि ठ्याक्कै यो जलकुम्बीले पुरै ढाके पछाडि यसलाई झिक्ने, झिकेर यहाँ राख्ने, यसलाई मजासँग कुहाउने, पानी जस्ताको तस्तै रहिहाल्यो। यति पोषण पनि खेर जान दिनु भएन है। थोरै पोषण खेर जाने बित्तिकै त्यो त तपाईँको नोक्सानी हो नि त होइन। खोले साग लगाएको छ खान पनि भयो, जलकुम्बी लगाएको छ यसले पानी फिल्टर पनि गर्यो र अर्को फुल फुल्छ र राम्रो पनि देखियो र पोषण संरक्षणमा पनि यसले धेरै मद्दत गर्छ।
यो फुल टिप्न मिल्दैन सर?
मिल्छ।
हुन्छ।
अहिले जाने बेला चाहिँ लानुपर्छ।
काठमाडौँ पुग्नु जेलसम्म यसलाई पत्तै भइसक्छ। गएर एउटा यही गएर एउटा फोटो खिच्नु न।
नै त कहाँ जाने यहाँ?
यहाँ जानु जानु
जानु न।
कहाँ बिचमा? यहाँ तपाईँ यहाँ गएर त डुब्ला नि।
डुब्दैन, डुब्दैन।
डुब्दैन। पानी छैन।
र अर्को सुन्नुहोस् है, यो पोखरीको अर्को महत्त्व भनेको म भन्नै बिर्सेको झन्,
डुब्दैन तर कपडा मान्यता दिदी
हामी यसमा टेकेर घाँस काट्न जान्छौँ के।
तलपट्टि माटो थुप्रेको देखिन्छ।
पड्किन्छ कि पट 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 पटेर त्यहाँ गाँठो आउँछ नि, जल
हाम्रो फार्मबाट जति पनि पानी बग्छ नि, त्यो पानी चाहिँ माथिबाट बग्दै आउँछ। त्यो अघि देखाएको कुलोहरू त्यही अनुसारले बनाएको छ। त्यो अन्तिममा यता फार्मको यतापट्टि भएको पानी यहाँ आउँछ, उतापट्टि भएको पानी उतापट्टि सानो त्यो टनलभन्दा उतापट्टि डोबिलको त्यो अघि याद गर्नु भएन होला, यहाँनिर आउँछ। त्यो पानीले जति पनि बाँकी रहेको माटो लिएर आएको छ, त्यो माटो चाहिँ यहाँ थिग्रिन्छ। यहाँबाट बगेपछि कहाँ जान्छ पानी? तल्लो पोखरीमा। यदि त्यो पानीमा पनि केही माटो बाँकी छ भने त्यो तल्लो पोखरीमा थिग्रिन्छ र अन्तिममा जाने पानी सफा जान्छ। लगभग यो माटो त्यहाँ 1 फिट जति गहिरो माटो जम्मा भएको छैन। अब निकाल्दाखेरि यो भनेको सबै मलिलो माटो हो। अब यो मलिलो माटो कहाँ जान्छ?
बारीमा
क्षेत्र नम्बर 1 मा जान्छ। सबैभन्दा महत्त्वपूर्ण क्षेत्र 1 नम्बर हो, होइन? तर माथिदेखि बगेर आएको पोषण पनि खेर जाने भएन, त्यो क्षेत्र नम्बर 1 मै गएर बस्ने हो। र अर्को उ त्यहाँ के छ?
ब्लक
के अरे त्यसको काम?
प्रकाश जाल।
प्रकाश जाल, लाइट ट्र्याप अथवा प्रकाश जाल भन्छ। अब हाम्रोमा चाहिँ अहिले त्यो चल्ती गरेर तपाईँले बारीभरि हेर्दाखेरि कुनै बोट बिरुवा चाहिँ किराले बिगारेको, रोग लागेर बिग्रेको देख्नुभयो?
होइन।
किन नभएको?
यही सबै उस भयो।
के
मोहिनी जाल, प्रकाश जाल सब त्यो।
यसमा तहगत खेती पनि छ त्यसमा।
अञ्जली दिदी
अब हेर्नुहोस् है, रोग किरा नियन्त्रणको मुख्य सूत्र चाहिँ के भन्दा, जब तपाईँको ब्यालेन्स मिल्दै जान्छ नि है, ब्यालेन्स मिले पछाडि किरा आफै लाग्दैन।
यति गरेर होइन कि तल चरादेखि टिप्नुपर्छ कि अहिले टिप्छु। पार्टीसँग
जस्तो कि माकुरा टन्नै छन्, किराले बालीनाली नोक्सान गर्नुभन्दा अगाडि माकुराले किरा खाइसक्छ। माटोमा टन्नै फाइदा गर्ने ढुसीहरू छन्, ढुसीले बाली नाश गर्नुभन्दा पहिले ती फाइदा गर्ने ढुसीले नकारात्मक ढुसीलाई ब्यालेन्स गरिसक्छ, होइन? अरू थुप्रै चराचुरुङ्गीहरू छन्, होइन? चराले पनि कति लाभहरू खाइसकेको हुन्छ। त्यो भएर लगभग लगभग 10 वर्ष 30 वर्षमा पहिला पहिला चाहिँ हामीले यो चलाउँथ्यौँ, झोलमल चलाउँथ्यौँ। त्यो झोलमल पनि भाँडोभरि छ नि त्यहाँ, होइन? हामीले लगभग त्यो बनाएर राखेको चल्ती अहिलेसम्म गरेकै छैन, देखाउनको लागि राखेको हो। तर फार्मको यहाँको वातावरण मिलिसक्यो कि फाइदा गर्ने किराले हानि गर्ने किरालाई आफै नियन्त्रण गर्छन्, त्यो चलाउनु पर्ने अवस्था छैन। अब हामीले यो लाइट ट्र्याप पनि पहिला पहिला हामी बाल्थ्यौँ, अहिले कहिलेकाहीँ बाल्छौँ, नियमित बाल्नु पर्दैन। र यो बालिसके पछाडि तलपट्टि यसको छाया देखिन्छ। हानि गर्ने किराहरू पुत्लाहरू, पुतलीले फाइदा गर्छ, पुत्लाले हानि गर्छ, होइन? यो जुन काउलीमा लाग्ने गवारो हुन्छ त्यो पछि गएर पुत्ला भन्छ। त्यो पुत्लाहरू भनेको कहिले हिँड्छ? राति हिँड्छ, राति हिँड्छ। राति यो बत्ती बाल्ने पछाडि बत्तीमा आकर्षण हुन्छ अनि तलतिर गएर मर्छ। र अर्को, यदि तपाईँहरूको ठाउँमा पानी प्रशस्त छ भने चाहिँ माछा पाल्नुहोस् यो पोखरीमा। यो पोखरीमा माछा पाल्ने पछाडि राति किरा मर्छ, भोलि बिहान त्यो किरा कसले खान्छ? माछाले खान्छ। माछाको लागि छुट्टै आरा किन्नु पर्यो त अब परेन नि, होइन? हाम्रोमा चाहिँ पानी थोरै छ, हामी आफू शाकाहारी, माछा पाल्न त्यति इच्छा लाग्दैन। र अर्को पानी थोरै छ, अब थोरै पानी भएको बेला त माछालाई पानी छोडिदिनु कि तल तरकारीमा हाल्नुहुन्छ, तरकारीमा हाले माछालाई छैन, माछालाई दिए तरकारीलाई छैन। त्यो भएर हामीले चाहिँ पहिला एक दुईचोटि माछा पाल्यौँ र हाम्रोमा चाहिँ पानी थोरै छ र यहाँ आउने धेरै पानी भनेको सरफ मिसिएको पानी हुन्छ। त्यो कारणले गर्दा माछालाई त्यति राम्रो हुँदैन, त्यो भएर हामीले माछा पालेनौँ। यदि तपाईँहरूकोमा सफा पानी अलिकति बढाउन सकिन्छ भने यो पोखरीमा माछा पनि पालिदिनुहोस्, माछा सँगसँगै लाइट ट्र्याप पनि हाल्नुहोस्। लाइट ट्र्यापले किरा मार्छ, त्यो किरा माछालाई खान्छ, सित्तैमा माछा पनि आयो, माछा भएपछि यो पानी पनि सफा हुन्छ, होइन? अहिले नै पनि पानी फोहोर त छैन, माथिदेखि तलसम्म देखिने छ। तर पानी यदि माछाले त्यो चलाइरहेको छ भन्नुको मतलब त्यहाँ के थपिन्छ? अक्सिजन थपिन्छ। अक्सिजन थपिएको पानी बिरुवामा हाल्नुभयो भने एकदम राम्रो। यदि पानी जमेर पानीमा एकदमै बाक्लो लेउ लागेको हुन्छ नि, त्यस्तो पानी बिरुवामा हाल्नु राम्रो हुँदैन, होइन? जुन चाहिँ पानी एकदम सफा छ, जुन चाहिँ पानीमा अक्सिजन धेरै छ, त्यो अक्सिजन धेरै भएको पानी चाहिँ बिरुवामा हाल्नु राम्रो। जमेर लेउ लागेको पानी बिरुवामा हाल्नु त्यति राम्रो हुँदैन। झरनाको पानी मिठो चिसो हुन्छ, होइन? जमेको ठाउँको पानी मिठो हुँदैन नि। झरनाको पानीमा अक्सिजन मिसिएको हुन्छ, अक्सिजन मिसिएको पानी हामीलाई पनि मिठो हुन्छ, बिरुवालाई पनि अक्सिजन मिसिएको पानी मिठो मिठो हुन्छ। ठिक छ? ल अब हामी तल भएको हुन्छ। जस्तो कि न्युरो भेट्यो भने 20 रुपियाँ महँगो परे पनि न्युरो किन्नु पऱ्यो, इस्कुस भेट्यो भने इस्कुस किन्नु पऱ्यो। जुन चाहिँ बाली त्यस्तो छ जुन चाहिँमा विषादी प्रयोग हुँदैन त्यो किनेर खाइयो भने त विषादी कम्ती खाइयो नि त। तर बजार गएपछि काउली नै किन्न मन लाग्छ, ब्रोकाउली नै किन्न मन लाग्छ, होइन? क्याप्सिकम नै किन्न मन लाग्छ, गोलभेडा नै किन्न मन लाग्छ, अनि जानी जानी विषादी धेरै खाइरहेका हुन्छ।
चिचिन्डामा?
हजुर, चिचिन्डामा नि तराईको चिचिन्डा भने प्रयोग हुन्छ, पहाडको चिचिन्डा भयो भने अलिक प्रयोग हुँदैन हैन।
चिचिन्डा हुन्न, चिचिन्डा
विशेष गरी तपाईँले तरकारी छान्दा सिजन हेर्न पर्यो। यदि त्यो तरकारीको सिजन पहाडमा त्यसको सिजन भएको छ भने विषादी अलिक कम्ती हुन्छ, पहाडमा त्यसको सिजन भइसकेको छैन भने विषादी अलिक कम्ती हुन्छ। किन हामी अब काठमाडौँको भेगमा भन्दैछु है म अहिले, तराईको भेगमा भयो भने पहाडको अलिक छिटो सिजन आउला।
खै पूजाजी, म भिडियो रेकर्ड गरिरहेको छु।
हाम्रो स्थानीय ठाउँमा त्यसको सिजन आइसकेको छ भने विषादी कम्ती प्रयोग गरेर पनि फल्छ। स्थानीय ठाउँमा त्यसको सिजन सुरु भएको छैन भने विषादी कम्ती प्रयोग गरेर फल्दैन होइन। अथवा मान्छेले छिटो बिक्री गर्नको लागि अस्ति कुरा गरियो नि त, छिटो फलाउन पनि विषादी हाल्छन्, छिटो पकाउन पनि विषादी हाल्छन्, नकुहियोस् भन्न पनि विषादी हाल्छन्, जेमा पनि विषादी हाल्छन्।
हजुर।
तर सिजनको तरकारी मात्र खाने। गोलभेडाको सिजन कुन हो त्यो ख्याल गर्नु पर्यो। बेसिजनमा गोलभेडा नखाने। ब्रोकाउलीको सिजन कुन हो, सिजनमा ब्रोकाउली खाने, बेसिजनमा नखाने। अहिले जस्तो कि बजार गएर अहिलेको फर्सी खायो भने त्यति विषादी हुँदैन, तर अब हिउँदमा गएर पनि फर्सी नै खोज्न थाल्यो भने त्यति बेलाको फर्सी पनि विषादी हुन्छ। तर कुन बेला के खाने भन्ने चाहिँ हामी सचेत हुनुपर्छ कि। ठिक छ? ल,
सर,
यो फुलको नाम चाहिँ थाहा छैन। राम्रो फुल,
रातो राम्रो फुल।
बारीमा भएको हाम्रो फुल, फुलको नाम चाहिँ राम्रो फुल।
त्यो गोजीबेरी,
गो यो
गोजीबेरी
गुहेली पनि भन्छ, यो जङ्गलमा पनि पाउँछ,
गोजी बे
मिठो हुन्छ सर यो।
गुहेली पनि भन्छ।
झार।
एउटा अर्को हुन्छ काँडा हुने खालको हुन्छ, त्यो काँडा हुने चाहिँ कण्टकारी हो, त्यो चाहिँ खान मिल्दैन।
त्यस्तो
त्यो मिल्दैन, तितो हुन्छ।
कण्टकारी चाहिँ तितो हुन्छ, त्यसले खटिराहरू लिएर आउँछ। यो चाहिँ पाकिसकेको छैन, यो पाके पछाडि यहाँ यसबाट पाकिकन झरिसकेको छ, यस्तो खालको बोक्रा हुन्छ र यहाँभित्र चाहिँ अमिलो अमिलो फल हुन्छ एउटा।
खान्छन्? ए
त्यो
खोइ ल्याउ त।
खान्छन्?
अमिलो अमिलो फल अहिले बजारमा यसको भाउ लगभग किलोको 4000 रुपियाँ किलो छ यसको।
यसलाई खाने हामी चाहिँ
खाने हो त त्यो फल हो।
त्यो पाकेको छैन होइन, जङ्गलमा पाउने दुई
खाँदैनौँ।
अर्को हुन्छ कि कण्टकारी भन्ने।
थरी हुन्छ। यदि यस्तो खालको हो भने चाहिँ खान मिल्छ, अर्को कण्टकारी चाहिँ खान मिल्दैन।